गरिएको। ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN education of दमकबाट है। ल आज पनि मैले तपाईहरुलाई यो 6 च्याप्टरको पार्ट 2 लिएर आएको छु है। बिहान चाहिँ हामीले यो थेवासम्म हेर्न लागेका थियौँ हैन, यो थेवा हेर्नै बाँकी थियो। अब यो थेवादेखि स्टार्ट गरौँ ल, ध्यान दिएर हेर्ने है। अनि लिसनिङ पनि सुनिहाल्नुपर्छ। ल यहाँ युजिन र युसुफु दुईजना बीच कुराकानी छ, त्यस्तो गाह्रो थेवा केही पनि छैन। यो सब पास्ट टेन्समा कुरा गरेको छ हैन। पास्ट टेन्समा अब फाचिममा सहज हुनेको छ भने त्यो पास्ट टेन्स हो भनेर बुझ्ने के हैन। अब सबैमा त हुँदैन, तर म्याक्सिमम तपाईँले छुट्याउने भनेको चाहिँ त्यसरी हो। नत्र टेन्स मजाले केलाएर पढ्नु भएको छ भने सजिलो भइ नै हाल्यो, नत्र हल्का बुझ्नको लागि चाहिँ फाचिममा सहज हुनेको छ भने त्यो विगतको कुरा रहेछ भनेर यसो टिप्स जस्तो लिन सकिन्छ है। ल युजिनले भन्यो है, युसुफुजी हैन, अझै मल हेसयो हिजो के गर्नुभयो त? मल भनेको के? म, मुअत, मल भनेको के? युसुफुजी युसुफुजी अझै हिजो मल हेसुम्निका के गर्नुभयो त?
칼로 씨.
अनि युसुफुले भन्छ माथु यसो माटमा छाङ्गुल फासुम्निदा। अगाडि मैले भनेको थिएँ नि, छाङ्गुल फोदा भनेको दैनिक उपभोग्य वस्तु किन्नु के हो? छाङ्गुल फोदा हो। खाद्यान्न अथवा डेली लाइफमा चाहिने सामानहरू के खानेकुराहरू किन्नु छाङ्गुल फोदा हो है। अनि माथु यसो माटबाट छाङ्गुल फासुम्निदा दैनिक उपभोग्य वस्तु किने। खुरिगो रहने छिङ्गुरुल मानासुम्निदा, मान्नादा भेट्नु, मानासुम्निदा भेटे। खुरिगो रहने छिङ्गुरुल मानासुम्निदा साथीलाई भेटे। युजिन सिनुन युजिनसीले चाहिँ म हेसुम्निका के गर्नुभयो त? पास्टमा गर्नुभयो गरेको छ है। युजिन सिनुन युजिनजीले चाहिँ म लेसुम्निका के गर्नुभयो त? अनि युजिनले भन्छ छनुन खोङ्गनेछ मैले चाहिँ पार्कमा उन्दोङ हेसुम्निदा एक्सर्साइज गरेँ अथवा व्यायाम गरेँ भन्छ हैन। उन्दोङ हेसुम्निदा व्यायाम गरेँ। उन्दोङ अनि त्यसै गरेर छेजो, उन्दोङ र छेजो भनेको के हो? व्यायाम, व्यायाम अथवा एक्सर्साइजलाई उन्दोङ पनि भन्छ, छेजो पनि भन्छ है। अगाडिदेखि बारम्बार दोहोऱ्याउँदै आएको छु, यो मिनिङ यहाँ ख्याल गर्ने है। ल फेरि एकताल हेर्ने त, त्यसपछि थेवा सुनौला। युजिनले भन्यो युसुफुजी अझै हिजो मल हेसुम्निका के गर्नुभयो त? अनि युसुफुले भन्छ माथु यसो माटबाट छाङ्गुल फासुम्निदा दैनिक उपभोग्य वस्तु किने हैन, छाङ्गुल फासुम्निदा दैनिक उपभोग्य वस्तु किने। खुरिगो रहने छिङ्गुरुल साथीलाई मान्ना सुम्निदा भेटे। युजिन सिनुन युजिनजीले चाहिँ मल हेसुम्निका के गर्नुभयो त? अनि युजिनले भन्छ छनुन मैले चाहिँ खोङ्गनेस पार्कमा उन्दोङ सुम्निदा व्यायाम गरेँ हैन। उन्दोङ हाता व्यायाम गर्नु। आसुम्निदा असुम्निदा यसुम्निदा हेसुम्निदा भनेको ए अथवा एको थिए पास्टमा युज हुन्छ नि त। अनि छनुन मैले चाहिँ खोङ्गनेस पार्कमा उन्दोङ हेसुम्निदा व्यायाम गरेको थिएँ भन्नु पर्यो कि। अब यहाँबाट के बुझ्ने भने हेर्नु त, कुनै पनि ठाउँमा रहेर केही काम गर्छ भने यहाँ पार्कमा रह्यो अथवा पार्कमा रहेर के काम गर्यो यसले? व्यायाम गर्ने काम गर्यो नि त हैन। कुनै पनि स्थानमा रहेर केही काम गरेको छ भने त्यहाँ के लाग्छ? एस ग्रामर लाग्छ भनेर पनि बुझ्नु पर्यो है। ल मैले अब थेवाबाट जाउँ हैन। ल थेवा सुन्ने त। ल
유수프 씨, 어제 뭘 했습니까?
युसुफजी हिजो के गर्नुभयो त?
마트에서 장을 봤습니다.
मार्टमा दैनिक उपभोग्य वस्तु किने छाङ्गुल फासुम्निदा।
그리고 친구를 만났습니다.
그리고 रहने 친구를 साथीलाई 만났습니다. भेटे।
유진 씨는 뭘 했습니까?
युजिन सिनुन
저는
युजिन सिनुन युजिनजीले चाहिँ 뭘 했습니까? के गर्नुभयो त? छनुन मैले चाहिँ खोङ्गनेस
공원에서 운동했습니다.
छनुन मैले चाहिँ खोङ्गनेस पार्कमा उन्दोङ हेसुम्निदा व्यायाम गरेँ भन्छ हैन। ल त्यस्तो गाह्रो थेवा पनि छैन हैन। ल तलतिर हेर्ने त, अप्सन एकमा हेर्ने त, थेदाफे फुवायो जवाब दिई हेर्नुहोस् भन्छ। एकमा भन्छ युसुफु सिनुन युसुफुजीले चाहिँ अझै हिजो मल हेसयो के गर्नुभयो भनेको छ। युसुफुले चाहिँ हिजो के गर्नुभएको थियो? माथु यस छाङ्गुल फासुम्निदा है, माथु यस माटबाट छाङुल फोदा भनेको दैनिक उपभोग्य वस्तु किन्नु अनि छाङुल फासुम्निदा मार्टमा दैनिक उपभोग्य वस्तु अथवा दैनिक उपभोग्य वस्तु किन्नु भएको थियो भन्नु पऱ्यो कि, त्यसरी युज गर्ने हैन। अनि तलतिर दुईमा हुन्छ युजिन सिनुन, युजिनजीले चाहिँ अदिएस कहाँ उन्दोङ हेसयो व्यायाम गर्नुभएको थियो, कहाँ? होङवनेस, होङवनेस पार्कमा उन्दोङ हेसयो व्यायाम गर्नुभएको थियो भन्नु पऱ्यो क्या। उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ हेसयो व्यायाम गर्नुभएको थियो, यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ है। युजिन सिनुन युजिनजीले चाहिँ अदिएस कहाँ उन्दोङ हेसयो व्यायाम गर्नुभएको थियो भन्दा खोङवनेस पार्कमा उन्दोङ हेसयो व्यायाम गर्नुभएको थियो। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। ल त्यसपछि तलतिर के भनेको छ, छेसी थोइन उल्लेख भएको अथवा उल्लेख गरिएको हैन, अथवा प्रोभाइड गरेको दिएको भन्न खोजेको के, उल्लेख गरिएको फेयनल अभिव्यक्तिलाई वार्याङ हाय प्रयोग गरेर थेवाहे फुस्यो संवाद गरी हेर्नुहोस् भन्छ। अब यो संवाद चाहिँ यतापट्टि बनाएर यहाँनिर देखाएको छ। अब यो तलको युज गरेर तपाईँले फेरि के गर्नु पर्यो, यसरी नै संवाद बनाउनु पर्यो क्या। ल खिसुक्सा भनेको होस्टेल, खेइमादा भनेको गेम खेल्नु हैन, अनि खोङवन भनेको पार्क, सान्छे खादा भनेको हिन्डुल गर्नु, के हो सान्छे खादा मर्निङ वर्क गर्नु पनि भन्न सकिन्छ है। ल हेर्ने त गाले भन्छ खाल्लोसी खाल्लोजी इरे इरे म सुम्निका आइतबार के गर्नुभयो त, खाल्लोसी खाल्लोजी इरे इरे आइतबार म सुम्निका के गर्नुभयो त। अनि नाले भन्छ खिसुक्साएस होस्टेलमा खेमे सुम्निदा, खेमादा भनेको गेम खेल्नु अनि खेमे सुम्निदा गेम खेल्ने, खिसुक्साएस होस्टेलमा खेमे सुम्निदा गेम खेल्ने। आमिना सिनुन आमिनाजीले चाहिँ मल सुम्निका के गर्नुभएको थियो त हैन, क्वेसन छ नि त। हेसुम्निकाले क्वेसन गर्यो, हेसुम्निदाले चाहिँ फेरि के गर्यो एन्सर दियो नि त हैन। बनिताले एन्सर दिन्छ, बनिता सुम्निदाले, बनिका सुम्निकाले के गर्छ क्वेसन गर्छ, त्यही त हो। आमिना सिनुन आमिनाजीले चाहिँ मल हेसुम्निका के गर्नुभएको थियो त, किनभने हेसुम्निका भनिसकेपछि पास्टमा क्वेसन गर्नु पर्यो के। अनि गाले भन्छ छनुन मैले चाहिँ खोङनेस पार्कमा सान्छे खाँदा हिँडुल गर्नु अनि सान्छे खेसुम्निदा हिँडुल गरेको थिएँ, मर्निङ वर्क गरेको थिएँ भन्छ है। यसरी नै तपाईँले बनाउन सक्नुहुन्छ। खाफे भनेको क्याफे हैन, खाफे भनेको क्याफे, क्याफेमा के गरेको रहेछ सिङ्गोरोल मान्नादा साथीलाई भेटेको रहेछ। अनि यङवागवान फिल्म हलमा यङवान फोदा फिल्म हेरेको रहेछ। यसरी बनाउन सक्नुहुन्छ नि हैन। ल यसरी नै गर्नुहोस् है। तपाईँहरूले अझ प्र्याक्टिस गर्नु पर्यो नि त हैन, एक ताल मात्रै होइन 10 ताल पढ्नु पर्यो कि एउटै कुरालाई हैन, सजिलो भयो पनि। ल हेर्ने त युयोङान फ्योयन, युयोङान उपयोगी अथवा युजफुल, फ्योयन भनेको एक्सप्रेसन अथवा भनाइलाई के भन्छ फ्योयन, उपयोगी भनाइ अथवा महत्त्वपूर्ण भनाइ भनेको है। ल यहाँनिर भनेको छ छाल भनेको राम्ररी, राम्ररी, मक्के सुम्निदा भनेको खानेछु, भिएसटी प्लस गे सुम्निदा भनेको नेछु नेछौ, भिएसटी प्लस गे सुम्निदा, गे सुम्निदा अथवा भिएसटी प्लस गे सयो, नेछु अथवा नेछौ भनेर पढ्नुपर्छ, नेछु नेछौ। अब यो चाहिँ फर्स्ट पर्सन म र हामीमा मात्रै लाग्छ कि, म अनि हामी ए। जस्तै रियान घर जानेछ, रियान छिबे खागे सुन्निदा भन्नु मिलेन, रियान भन्ने बित्तिकै नाम आउने बित्तिकै के भयो सेकेन्ड पर्सन भयो क्या। यसलाई चाहिँ म र हामी अथवा फर्स्ट पर्सनमा मात्रै के परेको हुन्छ गेसुन्निदा ग्रामर परेको हुन्छ, जुन चाहिँ फ्युचर टेन्समा लाग्ने ग्रामर होइन। अनि छाल राम्रोसँग मक्के सुन्निदा खानेछु हैन। ल गाले भन्छ मानी थुसे हो धेरै खानुहोस्, थुदा भनेको के हो खानु होइन त, थुदा खानु, थुदाको दा काटेर सेयो सेयो भनेको नुहोस्, मानी थुसे हो धेरै खानुहोस्। नाले भन्छ ने हजुर छाल मक्के सुन्निदा राम्ररी खानेछु, छाल पनि राम्ररी अनि फुक भन्नु पनि के भयो राम्ररी अथवा मजाले भन्ने हुन्छ है। यो चाहिँ खानुमा भन्दा नि आराम गर्नुमा चाहिँ के लाग्छ फुक लाग्छ क्या, राम्ररी अथवा मजाले भन्नु पर्यो भने फुक हुन्छ हैन। सुइदा आयो भने चाहिँ तपाईँले छाल सुइदा हुँदैन, के हुन्छ फुक सुइदा हुन्छ, मजाले आराम गर्नु भन्ने हुन्छ कि, मजाले अथवा राम्ररी मजाले आराम गर्नु भन्ने हुन्छ है। खानु हैन, गेम खेल्नु हैन, समय बिताउनु, त्यस्तोमा चाहिँ छाल लाग्छ। आराम गर्नुमा चाहिँ के लाग्छ फुक लाग्छ हैन। अब कहिलेकाहीँ कम्पेयर आउला, नआए पनि तपाईँले के याद गर्नु पर्यो मिनिङ चाहिँ याद गर्नु पर्यो है। ल अब यसको लिसनिङ सुनाउ न त है, लिसनिङ सुनाउ सर र सुन्ने है, एक्सप्लेन गरिसकेँ मैले।
잘 먹겠습니다.
많이 드세요.
잘 먹겠습니다।
네. 잘 먹겠습니다.
अब यो चाहिँ कति बेला युज हुन्छ भने तपाईँहरूले जस्तै इअजिनुन माल्लो भनेर लिस्टिङमा आउँछ नि हैन, तपाईँहरूलाई अब मानी थुसेयो भन्छ के हैन, लिस्टिङमा त्यो 34 र 35 को सेटमा पनि गर्नुभएको होला तपाईँहरूले। लिस्टिङमा त के भनिदिन्छ भने मानी थुसेयो भनिदिन्छ, अनि अप्सनमा अब हैन मानी थुस्यसयो हैन, अनि छाल मक्के सुम्निदा, ने छाल मक्के सुम्निदा हैन, ने छाल पुगे सुम्निदा हैन, ने आल्गे सुम्निदा हो, यसरी चारवटा अप्सन राख्छ कि त्यो 34 र 35 मा आउने क्वेसन हो है। यस्तो कुरा चाहिँ 34 र 35 मा आउँछ कि। आन्याङै खासे हो भन्दा के भन्नु पर्यो? खेसे हो भन्नु पर्यो नि त। त्यस्तै टाइपको क्वेसन हो। मानी थुसे हो भन्यो भने एन्सर के लाउनु पर्यो? ने छाल मक्के सुम्निदा भन्नु पर्यो कि, हजुर राम्रोसँग खानेछु भन्नु पर्यो, बुझ्यो नि होइन? ल यति भए भइहाल्छ होइन तपाईँहरूलाई। ल अब हामी छङ्बोतिर लागौँ होइन। छङ्बो मुनुवामा हामी छङ्बोको जानकारीको बारेमा पढ्छौँ है। जानकारीको बारेमा छ के भनेको छ भने छिकचाङ इने कर्मचारीको हारु भनेको दैनिकी अथवा दिनचर्या भनौँ, किनभने हारु भनेको खास के हो? एक दिन हो नि त होइन। सर यहाँनिर म रिभिजन गराइदिन्छु, बेसिक पढ्नेहरू पनि हुनुहुन्छ, कति त पढि पनि सक्नुभएको छ होइन। हारु भनेको एक दिनलाई के भन्छ? हारु भन्छ। एक दिन भनेको दिनभर, दिनभरलाई पनि के भन्छ? हारु भन्छ। अब यसलाई मिलाएर तपाईँले यो हारुलाई के भन्न सक्नुहुन्छ? दिनचर्या होइन, दिनभरि गरेको कुरा त भन्न खोजेको दिनचर्या भनेको। अनि छिकचाङ्गिने कर्मचारीको हारु भनेको दिनचर्या, दिनभरिको कुरा भन्न त खोजेको होइन। ल अनि यो हारु भनेको एक दिन हो भने इथुल भन्यो भने 2 दिन, इथुल 2 दिन। त्यस्तै गरेर साहुल भन्यो भने 3 दिन, 3 दिनलाई साहुल भन्छ। त्यस्तै गरेर नाहुल भन्यो भने के भयो? 4 दिन, 4 दिनलाई के भने नाहुल। 5 दिनलाई के भन्छ? थासे, थासे 5 दिन। यसे भन्यो भने 6 दिन, यसे। 7 दिनलाई के भन्नु पर्यो? इरे, इरे भन्यो भने 7 दिन है, 7 दिन इरे। 8 दिनलाई के भन्छ? यदुरे, यदुरे भन्यो भने 8 दिन। त्यस्तै गरेर आहुरे भन्यो भने के भयो? 9 दिन, आहुरे भन्नु पर्यो है, आहुरे 9 दिन। यो चाहिँ कसरी बुझ्ने भने यहाँदेखि तल चाहिँ सरर बुझ्न सकिन्छ। थासतबाट थासे 5 दिन, यसतबाट यसै 6 दिन, इल्गोबाट इरे 7 दिन, यदलबाट यदुरे 8 दिन, आहुबाट आहुरे 9 दिन। अनि मेन चाहिँ याद गर्नुपर्ने भनेको तपाईँले योसम्म चाहिँ अनिवार्य जानेकै हुनुपर्छ, किनभने यो औषधिको युजमा आउँछ कि हैन, औषधि यति दिनसम्म खानुपर्छ भनेर आउँछ कि। हारु 1 दिन, इथुल 2 दिन, साहुल 3 दिन, नाहुल 4 दिन। अनि यो कहिलेकाहीँ 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन पनि आउँछ होइन, कहिलेकाहीँ आएको पाइन्छ। अनि म्याक्सिमम दोहोरिने भनेको यो यरुल, यल भनेको 10, अनि यरुल भन्यो भने के भयो? 10 दिन। 10 दिनलाई के भन्दो रहेछ? यरुल। अनि 15 दिनलाई के भन्छ? फोरुम। यो पनि याद गर्नुपर्छ है। फोरुम भनेको 15 दिन पनि हो, अनि पूर्णिमा, किनभने औँसी पूर्णे 15-15 दिनमा चेन्ज हुन्छ नि त, त्यही भएर फोरुम भनेको के पनि हो? पूर्णिमा पनि हो के। यसरी तपाईँहरूले याद गर्नुपर्छ है। ल यो मिनिङ सार्ने, सर छिटो छिटो सार्ने होइन। ल यसलाई स्क्रिनसट गर्नुहोस्, सार्नुहोस्, म चाहिँ पढाउनुतिर लागिहालेँ होइन, किनभने टाइममा भिडियो पनि सक्नु पर्यो मैले। ल भनिसकेपछि छिकचाङ कार्यस्थल, इङ्गान भनेको मान्छे, मान्छेलाई के भन्दो रहेछ? इङ्गान। अब कार्यस्थलको मान्छे भन्नाले तपाईँले के पढ्ने हो? अब कर्मचारी, कर्मचारी भनेर पढ्नु पर्यो के। अनि छिकचाङ्गिने कर्मचारीको हारु भनेको दिनचर्या अथवा एक दिनको काम हुन्छ। अब पहिले त यतापट्टि चार्ट हेरौँ होइन, यो पाइ चार्ट हेरौँ होइन। अब पाइ चार्टबाट पनि धेरै कुरा बुझिन्छ, यहाँ मिनिङहरू लेखिदिन्छु म होइन। ल यहाँ के के कुराहरू छ सर हेरौँ न त है। फार्म यल्दुसी भनेछ, रातिको 12 बजे भनेछ है। अनि यतापट्टि हेर्ने त रातिको 12 बजेदेखि सर सुतेर यहाँ 9 बजेसम्मको कुरा देखाउँछ होइन। छुइछिम भनेको के हो? सुत्नु, सुत्नुलाई के भन्छ? छुइछिम भन्छ के। मैले मिनिङ लेख्दै थिएँ नि होइन, छुइछिमुल हादा, छुइछिमुल हादा भनेको सुत्नु।
अनि त्यसै गरेर सुम्यनादा अलिकति गाह्रो लाग्ने मिनिङ भनेको तपाईँहरूलाई यही नै हो। त्यो छादाहरू त थाहा छँदैछ नि तपाईँहरूलाई हैन। छादा पनि के भयो? सुत्नु भयो। अगाडिको मिनिङमा पनि मैले लेखेको छु है। छामल छादा पनि के हो? सुत्नु। अनि आधारार्थीमा छुमु सिधा पनि के हो? सुत्नु है। यो सबै मिनिङहरू फेरि रिभिजन गर्नुहोस् हैन, थाहा छ भने भइहाल्यो, नत्र रिभिजन हुन्छ। छुइछिमुल आधा सुत्नु, सुम्यनादा पनि के रहेछ? सुत्नु, सुम्यनादा है। अनि छादा पनि सुत्नु, छामुल छादा पनि के हो? सुत्नु। अनि छुमु सिधा भनौँ भने पनि के भयो? सुत्नु है। अनि खिसाङ भनेको छ नि, खिसाङ भनेको उठ्नुलाई के भन्छ? बिउझनु है। खिसाङ भनेको बिउझनु, खिसाङ हादा, त्यस्तै गरेर केदा, खिसाङ हादा केदा भनेको बिउझनु, बिउझनु है। निन्द्राबाट बिउझनु के हो? खिसाङ हादा अनि केदा बिउझनु है। कहिलेकाहीँ चाहिँ अब यहीबाट के उदा भन्छ हैन, के उदा भन्यो भने बिउझाउनु। तपाईँलाई कसैले निन्द्राबाट बिउझाइदियो हैन, अथवा तपाईँ आफै निन्द्राबाट बिउजिनु भयो भने त्यो केदा हो हैन। कहिलेकाहीँ चाहिँ केदाबाट के आउँछ? के उदा आउँछ, त्यो चाहिँ बिउझाउनु, कसैले बिउझाइदियो भने चाहिँ के उदा हुन्छ है। यो खिसाङ हादा अनि केदा भनेको बिउझाउनु। वेक अप उठ्नुसँग सिमिलरमा जोड्न पनि मिल्छ इरनादासँग, तर यो चाहिँ खिसाङ भनेको चाहिँ मान्छेमा मात्रै लाग्छ, इरनादा चाहिँ जेईमा पनि लाग्छ कि। सागोगा इरनादा भनेर नि दुर्घटना देखा पर्नु, उठ्नु हैन। खुरी इरनादा भनेर आगो देखा पर्नु, आगो लाग्नु हैन, सबैमा लाग्छ। अनि त्यसै गरेर छुलगुन भनेको ड्युटी जानु, काममा जानु के हो? छुलगुन। अनि ओजन बिहानको आवसी 9 बजे हैन, ओजन अम्मु भनेको बिहानको काम, अम्मु भनेको के रहेछ? काम है। अम्मु छिङमु, छिङमु पढ्नु पर्छ यहाँनिर हेर्नुहोस् त, छिङमु, अम्मु छिङमु खुन्मु, खुन्मु पनि के हो? काम हो। अनि इल पनि के हो? काम। त्यस्तै गरेर छागप। यो सबै मिनिङहरू तपाईँले फेरि एकताल रिभिजन गर्नुहोस् त। यो सबैको अर्थ के लाग्छ? काम भन्ने अर्थ लाग्छ है। अम्मु छिङमु खुन्मु इल छागप भनेको के रहेछ? काम रहेछ। अनि नाक दिउँसोको यल्दुसी भनेको 12 बजे, दिउँसोको 12 बजे चाहिँ के हुँदो रहेछ कोरियामा? छमसिम सिगान, दिउँसोको खाना खाने समय हुँदो रहेछ 12 बजेदेखि। ओहु दिउँसोको हान्सी भनेको 1 बजे हैन। दिउँसोको 12 बजेदेखि 1 बजेसम्म चाहिँ छमसिम सिगान। छमसिम सिगान भनेको दिउँसोको समय होइन कि दिउँसोको खाना खाने समय भन्नु पर्यो क्या। अनि त्यसपछि के गरिन्छ अरे फेरि? ओहु अम्मु हैन, अथवा अपराह्नको अथवा दिउँसोतिरको काम गरिन्छ अरे हैन, पिएमको काम भनेको हैन। त्यसपछि अन्तिममा के गरिन्छ अरे? थोइगुन। थोइगुन भनेको छुट्टी हैन, छुट्टीलाई के भन्छ? थोइगुन। छुट्टी मित तथा, छुट्टी तथा खेन सिगान भनेको फ्री टाइम अथवा व्यक्तिगत समय, पर्सनल समय भनेको है। खेन भनेको व्यक्तिगत, व्यक्तिगत अनि सिगान भनेको समय। यी सबै कुराहरू चाहिँ के हुन्? हाङ्गुक छिक्चाङिने कोरियन जुन कर्मचारीको हारु एक दिनको इल्गुवा भनेको दैनिकी अथवा दिनभरको दैनिकी भनेर पढ्न सकियो हैन, बुझ्यो? इल्गुवा भनेको के हो? दैनिकीलाई के भन्छ? इल्गुवा भन्छ है। भयो नि, ल ठिक छ। अब हामी यो मिनिङहरू याद गर्नुहोस् हैन। यतापट्टि छङ्बोतिर लाग्छौँ, यो छङ्बोमा हेर्ने त ल यहाँबाट मिनिङहरू बुझौँ, किसुक मालहरू बुझौँ, ग्रामर जोडिएको बुझौँ हैन। यति बुझिसकेपछि त तपाईँले रिभिजन गरेको गरे गरेको गरे गरेपछि जसरी पनि पानी भइहाल्छ नि छङ्बोहरू। ल हाङ्गुगे कोरियाको नाउन प्लस उई भनेको को, तर अन्तिममा उई आउँछ भने उच्चारण ए गर्नु पर्यो के। हाङ्गुगे कोरियाको छिक्चाङिन दुरुन कर्मचारीहरू चाहिँ है, कर्मचारीहरू चाहिँ थेबुबुन अनि थेगे भनेको के हो? अधिकांश। थेबुबुन है, थेबुबुन त्यस्तै गरेर थेगे अधिकांश, प्राय जसो भनेको के, अधिकांश है, अधिकांश अथवा प्राय जसोलाई थेबुबुन भन्छ। थेबुबुन अधिकांश आओप्सिए 9 बजे इरुल काम सिजा खाम्निदा सुरु गर्छन् अरे। सिजा खाँदा नै के सुरु गर्नु। फेरि हेर्ने त, हाङ्गुगे कोरियाको अथवा कोरियाका छिक्चाङिन्दुरुन कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांश आओप्सिए 9 बजे इरुल काम सिजा खाम्निदा सुरु गर्छन्। त्यसपछि भन्छ छुलगु नाल्ते छुलगुनादा काममा जानु, रियलते उल्ते भनेको ने बेलामा दाखेरी के। अनि छुलगुनाल्ते नुन काममा जाने बेलामा छियाछलिना मेट्रो ट्रेन अथवा फसुवा खाथुन बस जस्ता, है बस जस्ता थेजुङ सार्वजनिक ख्योथोङुल यातायात इयोङ हागिदो हागो, इयोङ हादा प्रयोग गर्नु, गिदो हादा ने पनि गर्नु है। अनि इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गरेर खेइन व्यक्तिगत सुयोङ छारुल प्राइभेट गाडी, प्राइभेट कारलाई के भन्छ? सुङयोङ छा भन्छ है। प्राइभेट कार इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन् भनेको छ। यहाँ मेन गरेर कुन ग्रामर लागेको छ? भिएसटी प्लस गिदो हादा भन्ने ग्रामर लागेको छ। त्यसलाई जोडेर पढ्नु पर्यो क्या, रेला गरेर पढ्ने होइन नि त। पढ्ने कुरा एउटा एउटा ग्रामरलाई जोडेर पढ्नु पर्यो। गिदो हादा भनेको ने पनि गर्नु, ने पनि गर्नु भन्ने ग्रामर हो नि त, बुझ्नुभयो? अब यहाँनिर हेर्ने त के भनेको छ भने हाङ्गुगे कोरियाको छिक्चाङिन्दुरुन कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시 9 बजे इरुल सिजाखाम्निदा काम सुरु गर्छन्। 출근할 때는 काममा जाने बेलामा छियाछलिना मेट्रो अथवा फसुवा खाथन बस जस्ता थेजुङ भनेको सार्वजनिक होइन त। अगाडि पनि मैले लेखे जस्तो लाग्छ, यो थेजुङ भनेको के हो? सार्वजनिक। थेजुङ होइन, खोङगोङ पनि के हो? सार्वजनिक। अनि खोङदोङ भन्यो भने पनि त्यो के हो? सार्वजनिक हो। त्यसै गरेर खोङजुङ भने पनि त्यो के हो? सार्वजनिक हो क्या। अब सबैलाई रिलेट गर्दै पढ्नु पर्यो नि त, अनि पो सजिलो हुन्छ त। सार्वजनिक होइन, मिनिङ मात्रै घोकेको घोकै गर्नु भयो भने त अनि आज त आउँछ भोलि आएन भने सकिन नि होइन, जोडेर पढ्नु पर्ने। थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात। थेजुङ ख्योथोङ सार्वजनिक यातायात इयोङ हादा प्रयोग गर्नु। अनि भिएसटी प्लस गिदो हादा ने पनि गर्नु, इयोङ हागिदो हादा बनाउने प्रयोग गर्ने पनि गर्नु। अनि गो भनेको ए र इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गरेर खेइन व्यक्तिगत सुङयोङ छा भनेको के रहेछ? प्राइभेट कार, प्राइभेट गाडी इयोङ हादा प्रयोग गर्नु, इयोङ हागिदो हामीदा प्रयोग गर्ने पनि गर्छन् हो। अनि के चाहिँ बुझ्ने भने यो जुन इयोङ भनेको छ नि, इयोङ हादा भनेको जहिले पनि के लाग्छ? सवारीहरू प्रयोग गर्नु के हुन्छ? इयोङ हादा हुन्छ है। त्यो सारिसक्नुभयो? यतापट्टि साइडमा लेखिदिन्छु है म, यतापट्टि लेखिदिन्छु म है। यो इयोङ हादा भनेको छ नि है, इयोङ हादा भन्ने हुन्छ है। इयोङ हादा, इयोङ हादा भनेको प्रयोग गर्नु, प्रयोग गर्नुभयो। तर के प्रयोग गर्नु भन्दाखेरि यातायात होइन। जस्तै यहाँनिर हेर्नु त सुङयोङ छ भनेको त प्राइभेट गाडी भनेको पनि यातायात होइन त, होइन। गाडीहरू अथवा यातायात प्रयोग गर्नु, यातायात, यातायात अथवा गाडी भयो होइन, गाडी भनेकै यातायात हो, गाडी प्रयोग गर्नु। त्यस्तै गरेर संस्था अथवा ठाउँ, संस्था अथवा ठाउँ, यस्ता यस्ता कुरा प्रयोग गर्नु चाहिँ के हुन्छ? इयोङ हादा हुन्छ भन्न खोजेको है। जस्तै ट्याक्सी इयोङ हादा भन्यो भने ट्याक्सी प्रयोग गर्नु भन्ने भयो होइन। जस्तै वेगुक इल्यक छिवन सेन्थ इयोङ पुरानो बुकमा पढ्नुभयो नि होइन। वेगुक इल्यक, वेगुक विदेशी, इल्यक भनेको श्रमिक अथवा मजदुर, छिवन भनेको सहयोग, सेन्थ भनेको केन्द्र, सेन्थ भनेको केन्द्र। अब यसमा के लाग्छ? जहिले पछाडि इयोङ लाग्छ नि त। भनेको मतलब ठाउँ प्रयोग गर्नु पनि के रहेछ? इयोङ, ठाउँ अथवा संस्था। यो चाहिँ हेर्नु त विदेशी मजदुर सहयोग केन्द्र भनेको त यो एउटा के हो? संस्था होइन त, संस्थालाई प्रयोग गर्नु पनि इयोङ भयो। अनि यहाँनिर सुङयोङछा भनेको प्राइभेट गाडी, गाडीहरू सवारी साधन प्रयोग गर्नु पनि के भयो? इयोङ भयो भनेर बुझ्नु पर्यो। त्यसै गरेर अर्को प्रयोग गर्नु के पनि हुन्छ? सायङ हादा पनि हुन्छ। सायङ हादा प्रयोग गर्नु, प्रयोग गर्नु सायङ हादा पनि भयो। यो चाहिँ सामानहरू है, मेसिन, मेसिनलाई के भन्छ? खिगे, खिगे दुल होइन, मेसिनहरू। अनि सामान, सामानहरू अथवा अब्जेक्ट भन्दा बुझ्नुहुन्छ होला। सानसाना अब्जेक्टहरू सामानहरू प्रयोग गर्नु के हुन्छ? सायङ हादा हुन्छ है। जस्तै खिगे रुल सायङ हादा भन्न सक्यो, सेथाकी रुल सायङ हादा होइन, मेसिन साधन त्यस्ता सानसाना अब्जेक्टहरू प्रयोग गर्नु के हो? सायङ हादा, मुलगन्तुरी भनेर बुझ्ने के सामानहरू। अनि इयोङ हादा भइहाल्यो। अर्को छाग्याङ हादा भन्ने हुन्छ। छाग्याङ हादा पनि के हो? प्रयोग गर्नु के हो? छाग्याङ हादा हो नि त।
छाग्यङ हादा प्रयोग गर्नु। तर कस्ता कुरा प्रयोग गर्नुहुन्छ? सेफ्टी गियर हैन। फोहोगु भनेको सुरक्षाका साधन के, फोहोगु सुरक्षाका साधन, सुरक्षाका साधन भन्नाले जसरी सुरक्षित जुत्ता, सुरक्षित टोपी हैन, सुरक्षित पन्जा, यी भनेको के हुन्? फोहोगु होइन नि त। यस्ता सुरक्षाका साधनहरू प्रयोग गर्नु चाहिँ के हुन्छ? छाग्यङ हादा हुन्छ। अर्को फोक्यङ हादा भन्ने पनि हुन्छ। फोक्यङ हादा भनेको सेवन गर्नु के हो? औषधि। फोक्यङ हादा प्रयोग गर्नु अथवा सेवन गर्नु, प्रयोग भन्दा पनि हुन्छ, डाइरेक्ट बुझ्नको लागि सेवन भन्दा भइहाल्छ। प्रयोग अथवा सेवन गर्नु यो चाहिँ औषधि हो, औषधिमा लाग्छ है यो। अनि सुदा कमन युज हैन, सुदा पनि प्रयोग गर्नु, कमन युज भनेर बुझ्दा पनि भयो। अनि यदि कम्प्युटरमै आएछ भने जुन त्यो सुफेन हैन, ती जुन के भन्छ पिलास, निफ हैन, यस्ता जुन हाते औजार सुगौङ्गु हुन्छन् नि, हाते औजारहरू प्रयोग गर्नु के हुन्छ? सुदा हुन्छ है। ल यति बुझिसकेपछि अब यतापट्टि जाउँ फेरि है। ल यो सार्नुहोस् त, ल भयो। ल अब फेरि म यसलाई एकताल एक्सप्लेन गर्छु, ध्यान दिएर चाहिँ हेर्नु पर्यो हैन, त्यही नै हो मेरो मान्यता चाहिँ हैन। ल एकताल फेरि माथिबाटै जाउँ, बुझेर चाहिँ जानु पर्यो है। हाङ्गुगे कोरियाको छिक्चाङिन्दुरुन कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시 9 बजे इरुल काम सिजाखाम्निदा सुरु गर्छन्। 출근할 때는 duty जाने बेलामा, काममा जाने बेलामा छियाछलिना मेट्रो ट्रेन अथवा फसुवा खाथुन बस जस्ता थेजुङ सार्वजनिक ख्योथोङुल यातायात इयोङ आधा प्रयोग गर्नु, गिदो आधा ने पनि गर्नु। अनि इयोङ हागिदो आगो प्रयोग गर्ने पनि गरेर खेइन सुङयङ छारुल व्यक्तिगत प्राइभेट कार है, व्यक्तिगत प्राइभेट कार अथवा प्राइभेट गाडी इयोङ आधा प्रयोग गर्नु, इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुलथोइगुन सिगाने नुन, छुलथोइगुन सिगान भनेको काममा जाने अनि आउने समयलाई के भन्छ? छुलथोइगुन सिगान भन्छ है। अनि छुलथोइगुन सिगाने नुन काममा जाने आउने समयमा ख्योथोङी यातायात मेउ भनेको ज्यादै, मेउ आजु अनि नमु, आजु नमु मेउ भनेको के हो? ज्यादै भन्ने अर्थ लाग्छ है। अनि मेउ ज्यादै हुन्जा फाय हैन, हुन्जा फादा भनेको के हो? जाम हुनु। हुन्जा फाय जाम भएर येगिछि आनुन भनेको छ नि, येगिछि आनुन भनेको तपाईँले के बुझ्ने भने ठ्याक्कै बुझ्दाखेरि नसोचेको भनेर बुझ्ने क्या, अनएक्सपेक्टेड भन्छ नि हैन, अनएक्सपेक्टेड अथवा नसोचेको, नसोचेको है अथवा अनएक्सपेक्टेड इल्लो कामको रूपमा अर्य उमुल अप्ठ्यारोपन अथवा गाह्रोपन हैन, अप्ठ्यारो, अर्यप्ताबाट आएको के, अप्ठ्यारो, अप्ठ्यारो ठक्किदो हामीले भोग्ने पनि गर्छन् अरे। ठक्ता भनेको त के हो? भोग्नु होइन त, ठक्ता भनेको के रहेछ? भोग्नु, त्यसमा पर्नु होइन, अप्ठ्यारोमा पर्ने पनि गर्छन् अथवा अप्ठ्यारो भोग्ने पनि गर्छन् के, ठक्ता भोग्नु, ठक्किदो हामीले भोग्ने पनि गर्छन् अथवा त्यसमा पर्ने पनि गर्छन् भन्न खोजेको है, बुझ्यो? ल फेरि म यहाँ तलतिरको भर भनिदिन्छु। छुलथोइगुन सिगानेनुन काममा जाने आउने समयमा ख्योथोङी यातायात मेउ ज्यादै हुन्छ फाय जुन जाम भएर येगिछि आनुन हैन, नसोचेको अथवा अनएक्सपेक्टेड भन्छ नि इङ्ग्लिसमा, नसोचेको अथवा अनएक्सपेक्टेड इल्लो कामको रूपमा अर्य उमुल अप्ठ्यारोपन अथवा अप्ठ्यारोलाई ठक्किदो हामीदा भोग्ने पनि गर्छन् अथवा अप्ठ्यारोमा पर्ने पनि गर्छन् है। र अब यहाँबाट के मिनिङ चाहिँ याद गरौँ भने यो हुन्जा फादा भनेको छ नि, हुन्जा फादा यो चाहिँ याद गर्नु पर्यो। यो फाइनलमा सिमिलरमा राखेर पनि आएको हो है। के को सिमिलरमा? छागा माखिदा है, हुन्जा फादा छागा माखिदा। अनि गाडी जाम हुनु के पनि हुन्छ? छागा मिल्लिँदा हुन्छ, साइदा हुने है, मिल्लिँदा हुन्छ नि, छागा मिल्लिँदा, माखिदा पनि भएको, छागा मिल्लिँदा। यो पनि के हो? गाडी जाम हुनु हो के हैन। छागा मिल्लिँदा, हुन्जा फादा, छागा माखिदा भनेको के हो? गाडी जाम हुनु, गाडी जाम हुनु भन्ने अर्थ लाग्छ हैन। यो सबै फिसोक चाहिँ याद गर्नु पर्यो तपाईँहरूले है, बुझ्यो? यहाँबाट अरू के छ र यो हैन? येगिजी आन्था भनेको के रहेछ? अनएक्सपेक्टेड अथवा नसोचेको हैन। त्यसै गरेर अरियम भनेको अप्ठ्यारोपन, ख्यक्ता भनेको भोग्नु हैन। अरू त गिदो हादा ने पनि गर्नु भन्ने कुरा आउँछ।
हैन? त्यस्तो गाह्रो छ त? छैन। अब एकताल भनिदिउँ त, ल बुझ्नु चाहिँ पर्यो, एकताल होइन, म त 10 तालै दोहोऱ्याइदिन्छु नि हैन। ल हेर्ने त फेरि सर भने अब चाहिँ हाङ्गुके कोरियाको छिक्चाङिन्दोरुन कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시 9 बजे इरुल काम सिजाखाम्निदा सुरु गर्छन्। 출근할 때는 काममा जाने बेलामा 지하철이나 मेट्रो ट्रेन अथवा 버스와 같은 बस जस्ता 대중 सार्वजनिक 교통을 यातायात 이용하기도 하고 प्रयोग गर्ने पनि गरेर 개인 व्यक्तिगत 승용차를 private गाडी अथवा प्राइभेट कार 이용하기도 합니다 प्रयोग गर्ने पनि गर्छन्। 출퇴근 시간에는 काममा जाने आउने समयमा 교통이 यातायात 매우 ज्यादै 혼잡하여 जाम भएर हैन, यातायात ज्यादै जाम भएर, भिडभाड होइन जाम भनौँ है, जाम भएर 예기치 않은 नसोचेको अथवा अनएक्सपेक्टेड तपाईँले नसोचेको इल्लो कामको रूपमा 어려움을 अप्ठ्यारो अथवा गाह्रो 겪기도 합니다 भोग्ने पनि गरिन्छ अरे है, 겪다 भनेको भोग्नु। ल हैन। अब त्यसपछि यहाँदेखि मुनि हेर्नुभयो भने के छ सर हेर्दै जाउँ त। 점심은 दिउँसोको खाना चाहिँ भन्नु पर्यो, दिउँसो मात्रै भन्दा मिल्दैन है। 점심은 दिउँसोको खाना चाहिँ, दिउँसोको खाना चाहिँ 점심 मात्रै भनेको दिउँसो, तर वाक्य मिलाउनुको लागि पढेको यसरी। 점심은 दिउँसोको खाना चाहिँ 보통 प्राय 12시에서 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा खुने भनेको भित्र परिसर भन्छ नि, भित्रको 식당에서 रेस्टुरेन्टमा अथवा क्यान्टिनमा, हैन, क्यान्टिनमा भन्न पनि सक्यो अथवा भित्रको रेस्टुरेन्टमा भन्न पनि सक्यो है। क्यान्टिन भनेर पढ्दा अझ राम्रो हुन्छ, क्यान्टिन हैन, त्यही कम्पनी भित्रै भएको रेस्टुरेन्ट पनि हुन्छ, त्यसलाई के भन्छ? खुने सिक्ताङ। खुने सिक्ताङ भनेको क्यान्टिन अथवा भित्रको रेस्टुरेन्ट भनेर बुझ्ने कि हैन। कम्पनी भित्रै भएको जुन कम्पनी हुन्छ नि, ठुल्ठुला ती बिल्डिङ जहाज हुँदै हैन, त्यही जुन कम्पनी एरियाभित्र नै के हुन्छ? रेस्टुरेन्ट हुन्छ, ती कम्पनीले राखेको रेस्टुरेन्ट हुन्छ, त्यसलाई खुने सिक्ताङ भन्छ कि। क्यान्टिन भनेर पढ्नु भने अझ बुझिन्छ, नत्र मिनिङ टुक्राएर पढ्नुहुन्छ भने खुने भनेको भित्र अथवा परिसर भन्छ, अनि सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ र उम्सिक चौँ हैन। ल खुने सिक्ताङेछ हैन, क्यान्टिनबाट मङ्नुन्दे खाने भएकोले खुने सिक्ताङी क्यान्टिन अथवा भित्रको रेस्टुरेन्ट अप्सुम्यान छैन भने, अप्ता नहुनु, अप्सुम्यान छैन भने वेसा खुन्छ कम्पनी नजिकैको सिक्ताङेछ रेस्टुरेन्टमा मक्सुमिदा खान्छन् अरे। भन्नुको मतलब चाहिँ कम्पनी भित्रै रेस्टुरेन्ट छैन भने चाहिँ के गर्छन् अरे, वरिपरि भएको रेस्टुरेन्टमा गएर उनीहरू खाना खान्छन् अरे भन्ने कुरा गरेको छ है, बुझ्यो? ल फेरि एकताल हेरौँ यसले यही कुरालाई हेरौँ त एकताल। 점심은 दिउँसोको खाना 보통 प्राय 12시 사이에서 हैन 12 बजेदेखि हान्सी सरी 12시에서 12 बजेदेखि हान्सी साइए 1 बजेको बिचमा कुनै सिक्ताङेस भित्रको रेस्टुरेन्टमा अथवा भित्री रेस्टुरेन्टमा अथवा क्यान्टिनमा मङ्नुन्दे खाने भएकोले खुने सिक्ताङी अप्सुम्यन भित्र रेस्टुरेन्ट छैन भने भित्र सिक्ताङी रेस्टुरेन्ट खुने भित्र सिक्ताङी रेस्टुरेन्ट अथवा क्यान्टिन अप्सुम्यन छैन भने वेसा खुन्छ कम्पनी नजिकैको सिक्ताङेस रेस्टुरेन्टमा मक्सुमिदा खान्छन् अरे हैन। अब यहाँबाट साई भन्ने कुरालाई चाहिँ म थोरै बुझाउँछु। साई भनेको के हो? बिच हैन, साई भनेको बिच। साईमा ए जोडियो भने बिच भनेर बुझ्ने हैन। फेरि अब साई भनौँ भने के पनि हो? सम्बन्ध। साईगा भनौँ भने के भयो? सम्बन्ध भयो के। सम्बन्ध हुनको लागि साईगा आउँछ। तर साईको अर्थ नै के हो? बिच पनि हो, सम्बन्ध पनि हो। बिच पनि भयो, एउटा रिलेसन सम्बन्ध भन्छ नि हैन, त्यसलाई पनि के भन्छ? साई भन्छ। अब जुन बिच दायाँ बायाँ हो भने त त्यहाँ के जोडिन्छ? ए पार्टिकल जोडिन्छ नि त। साई ए भन्यो भने बिचमा भन्ने हुन्छ। फेरि साईगा भन्यो भने सम्बन्ध। साईगा छुत्था सम्बन्ध राम्रो हुनु के हो? साईगा छुत्था होइन त। साईगा छोत्था सम्बन्ध राम्रो हुनु, रिलेसन राम्रो हुनु, सम्बन्ध राम्रो हुनु भन्ने अर्थ लाग्छ कि राम्रो हुनु। तर फेरि साईगा नापुदा हुनु भने सम्बन्ध खराब हुनु भन्ने हुन्छ। अनि साई बिचमा त बिचमा भयो, तर दुईवटाको बिचमा, बिट्विन भन्छ नि हैन, दुईजनाको बिचमा, दुईटा पोइन्टको बिचमा भन्नु पर्यो भने के हो? साई हो। तर धेरैको बिचमा भन्नु पर्यो भने के हुन्छ? खा उन्दे।
खाउन्दे अथवा छुङ्गान, यो पनि के हो? बिचमा भन्ने नै अर्थ लाग्छ। यो चाहिँ धेरैको बिचमा अथवा हामी त्यसलाई केन्द्रबिन्दु भन्छौँ नि, केन्द्रबिन्दुमा अथवा धेरैको बिचमा भन्नु पर्यो भने खाउन्दे छुङ्गान। साई भनौँ भने चाहिँ दुईजनाको बिचमा, साईको अर्थ सम्बन्ध भन्ने पनि हुन्छ, छुट्याउने चाहिँ साई ए भनौँ भने बिचमा भन्ने अर्थ लाग्यो, साईगा भनौँ भने सम्बन्ध, बुझ्यो? ल भनिसकेपछि 1 बजेको बिचमा खुने वरिभित्रको सिक्ताङ्गेस रेस्टुरेन्टमा, भित्रको रेस्टुरेन्टमा अथवा क्यान्टिनमा मङ्नुन्दे खाने भएकोले खुने सिक्ताङ्गी अप्सुम्यन, भित्र रेस्टुरेन्ट छैन भने, भित्र भोजनालय अथवा रेस्टुरेन्ट छैन भने अथवा क्यान्टिन छैन भने वेसा खुन्छे कम्पनी नजिकैको सिक्ताङ्गेस रेस्टुरेन्टमा मक्सुमिदा खान्छन्। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फुसए, उस्तै विभागको भनेको के, फुस भनेको के रहेछ? विभागलाई के भन्छ? फुस भन्छ कि। उस्तै फुस ए विभागको, विभाग अथवा शाखा भन्नु पनि सकियो। उस्तै विभागका सारामदुल ग्वा मानिसहरूसँग वेसाएस कम्पनीमा हादा गर्नु भिएसटी प्लस जिमो थादा भनेको गर्न नसक्नु भन्ने ग्रामर हो कि हैन। म जस्तै जनाउँछ यो ग्रामरले, तर भबको दा काटेर लाग्छ क्या। भिएसटी प्लस जिमो थादा, ए भिएसटी प्लस जिमो थादा भनेको गर्न नसक्नु हैन। जी आन्था चाहिँ नगर्नु, जिमो थादा चाहिँ गर्नै नसक्नु के। जस्तै मक्ता खानु हैन, मक्ताको दा हटाउने अनि पछाडि जिमो थादा भन्ने ग्रामर प्लस गर्ने के। मक्ची मो थादा खान नसक्नु, खानुको खान नसक्नु के, खान नसक्नु। अब खादा जानु, अब खादाको खाजी मो थादा भनौँ नि जान नसक्नु भनिसकेपछि अब यहाँनिर हादा गर्नु, अब गर्न नसक्नु भन्नु पर्यो भने अब हेर्नु त, हादा भनेको गर्नुभयो हैन, अब हादाको दा हटाउनु भयो, नेपालीको नु पनि हट्यो, अब पछाडि लगेर जिमो थादा जोडिदिने, हाजी मो थादा, गर्नुको गर्न नसक्नु भन्ने भएन त, गर्न नसक्नु हैन। यसरी चाहिँ तपाईँले जोड्दै जानु पर्यो कि यो ग्रामरलाई है। भिएसटी प्लस जिमो थादा भन्ने ग्रामर लागेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल भनेपछि वेसाएस कम्पनीमा हादा गर्नु, हाजी मो थादा गर्न नसक्नु अनि नरहनु भनेको एक हो। अनि हाजी मो थान गर्न नसकेको अम्मु इयागिदो कामको कुराकानी पनि हाम्यान्स गर्दै हाम्केसँगै मङ्नुन ख्यमुगा मान्सुमिदा हैन, खाने अवस्था चाहिँ धेरै हुन्छ अरे। भन्नुको मतलब के गरिँदो रहेछ भने दिउँसोको खाना चाहिँ उस्तै डिपार्टमा रहेका मान्छेहरू भेला भएर खाँदो रहेछन्। अनि त्यो खाना खाने बेलामा के पनि गर्छन् अरे भने कम्पनीमा कति पनि गर्न नसकेको कामको बारेमा छलफल गर्दै खाने कुरा पनि हुन्छ अरे के है। ल अनि त्यसपछि भनेको छ इल्बु भनेको छ नि, इल्बु भनेको के हो थाहा छ? केही, केही भन्नु पर्यो भने के हुन्छ? इल्बु, केही है। इल्बु छिक्चाङ्गिन दुरुन केही कर्मचारीहरू चाहिँ, छिक्चाङ्गिन भनेको कार्यस्थल होइन कर्मचारी है। इल्बु केही छिक्चाङ्गिन दुरुन कर्मचारीहरू चाहिँ छमसिम सिगानुल इयोङहाय दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर खान्दानान भनेको सामान्य, खान्दानादा भनेको के हो? सामान्य हुनु के, खान्दानादा। अनि इल्बानादा पनि के हो? सामान्य हुनु। इल्बान पनि के हो? सामान्य। खान्दानादा इल्बानादा भनेको सामान्य सरल हुनु, सामान्य हुनु। अनि छमसिम सिगानुन दिउँसोको खाना खाने समयलाई इयोङाय प्रयोग गरेर खानदानान सामान्य अथवा सरल छुइमे वाल्दङुल रुचि अनुसारको क्रियाकलापमा छुल्गी गिदो हाम्निदा रमाउने पनि गरिन्छ अरे। छुल्गिदा भनेको के हो? रमाउनु होइन त। छुल्गप्ता चाहिँ रमणीय हुनु होइन, रमाइलो हुनु छुल्गप्ता भयो होइन। सिमिलरमा जोड्न चाहिँ मिल्छ है, छुल्गप्ता छिमिक्ता के हो? रमाइलो हुनु होइन। छुल्गप्ता छिमिक्ता रमाइलो हुनु, छुल्गिदा चाहिँ रमाउनु के है। त्यो लेख्नु म बुझ्नुहुन्छ होला। ल भयो। ल फेरि मैले एकताल भनिदिन्छु नि त है। छङ्गो चाहिँ पानी बनाउनै पर्यो तपाईँहरूले होइन। ल फेरि हेर्ने त सर हेर्ने। छम्सिमुन दिउँसोको खाना फोथोङ प्राय यल्दुसिएस 12 बजेदेखि हान्सी साइए 1 बजेको बिचमा कुनै सिक्ताङ्गेस क्यान्टिनमा, अथवा भित्रको रेस्टुरेन्टमा, कम्पनी भित्रको रेस्टुरेन्टमा मङ्नुन्दे खाने भएकोले, नुन्दे भनेको एकोले तर दाखेरि के, अनि खुने सिक्ताङी क्यान्टिन अथवा भित्र रेस्टुरेन्ट अप्सुम्यान छैन भने वेसा खुन्छए कम्पनी नजिकैको सिक्ताङेस रेस्टुरेन्टमा मक्सुम्निदा खाइन्छ। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फुसए उस्तै शाखा अथवा विभागका सारामदुलवा मानिसहरूसँग वेसाएस कम्पनीमा हाजी मोथान गर्न नसकेको अम्मु कामको इयागिदो हामेन्स कुराकानी पनि गर्दै हामके मङ्नुन ख्यमुगा सँगै खाने अवस्था मान्सुमिदा धेरै हुन्छ। इल्बु केही छिकचागिन्दुरुन कर्मचारीहरू चाहिँ छमसिम सिगानुल इयोङ आयो दिउँसोको खाना खाने समयलाई परे गरेर छिटो छिटो खाना खायो रको केही समय त यसो एक्सर्साइज गर्न सकियो हैन, तपाईको मनपर्ने क्रियाकलाप गर्न पनि सकियो नि त, त्यही भन्न खोजेको क्या। दिउँसोको खाना खाने समयलाई परे गरेर खानदान सामान्य छुइमी वाल्दमुल रुचि अनुसारको क्रियाकलापमा छुल्गिदा रमाउनु गिदो हादा ने पनि गर्नु अनि छुल्गी गिदो हाम्निदा रमाउने पनि गर्छन् अरे, बुझ्यो? ल यो चाहिँ अलिकति सानो बनाऊ हैन, देखिएन फेरि, देखिन्छ जुम गर्दा देखिँदैन है परको। ल ठिक छ, यतिको देखिन्छ नि, मजाले देखिन्छ। ल अब त्यसपछि के भनेको छ, थेबुबुन थोइगुनुन छुट्टी चाहिँ थेबुबुन अधिकांश यससिए 6 बजे हाजिमान भए तापनि हैन, हाजिमान भए तापनि इरुल था कुन्नेजी मोत हेसुल्ते काम सबै सकाउन नसकेको बेला चाहिँ है, इरुल काम था सबै कुन्नेदा सकाउनु अनि कुन्नेजी मो थादा सकाउन नसक्ने अनि कुन्नेजी मो हेसुल्तेनुन सकाउन नसकेको बेलामा यागुनुल हामीदा रात्रि काम गरिन्छ। लेट नाइट ड्युटीलाई के भन्छ, रात्रि के भन्छ, यागुन भन्छ कि राति अबेरसम्म काम गर्नु, होल नाइट काम गर्नु चाहिँ यागान भयो, 10 बजीदेखि 6 बजीसम्म गर्नु। तर जस्तै तपाईँले 6 बजीसम्म काम गर्नुहुन्छ, बिचमा खानासाना खाएर अलिक राति अबेरसम्म काम गर्नुहुन्छ भने त्यो के हो, यागुन हो। यागुनुल हामीदा रात्रिकालीन काम पनि गरिन्छ अरे। अनि थोइगुन वे छुट्टीपछि साइन भनेको थुप्रिएको हैन, यो चाहिँ साथाबाट आएको के, साथा भनेको थुप्रनु, थुप्रनु चाहिँ के हो, साथा, थुप्रनु। अब यो साथाबाट प्यासिभ भएर के भयो, साइदा, साइदा भन्यो भने थुप्रिनु, साइदा यो चाहिँ प्यासिभ भएको है, थुप्रिनु। अनि साइदाको दा काट्यो अनि भिएसटी प्लस नरौन भनेको एक हो, हो कि होइन, नरौन भनेको एक हो भन्ने ग्रामर। साइदाको दा काटेपछि थुप्रिनुको नु पनि हट्यो अनि हाछिम नभएपछि त के लाग्यो, न भन्ने लाग्यो। साइन भनेको थुप्री प्लस एक हो, के भयो, थुप्रिएको। यसरी एक एक ग्रामर जोडेर पढ्ने सजिलो भइहाल्छ। थुप्रिएको, साइन थुप्रिएको, फिरो वा फिरो भनेको छ नि, फिरो भनेको के हो, थकित, फिरो हादा भनेको के हो, थकित हुनु के, फिरो हादा। त्यस्तै गरेर फिगो नादा, यसको सिमिलर के रहेछ, फिगो नादा। अनि छिछि हादा पनि भन्छ है, यतापट्टि लेख्दै छि छि हादा है, यो छिछि हादा, त्यस्तै गरेर फिरो हादा अनि फिगो नादा भनेको के हो, थकित हुनु। फिरो भनौँ भने थकित, फेरि फिरोयन भनौँ भने के भयो, विवाहको पार्टीलाई के भन्छ, फिरोयन भन्छ है। यो कुरा ख्याल गर्ने त, फिरो थकित, फिरो आधा भनेको थकित हुनु चाहिँ के रहेछ, फिरो आधा थकित हुनु। अनि विवाहको पार्टी गर्नु, भोज गर्नु, बियर सियर खाने, त्यसलाई के भन्छ, फिरो यनुल आधा, फिरो यनुल आधा। उस्तै देखिन्छ कि देखिँदैन होइन त, देखिन्छ नि होइन। यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो, मिनिङ पढ्दा बेलैमा ख्याल गर्नुभयो भने गर्नुभयो, नत्र पछि सानो कुरा बिग्रिन्छ कि। फिरो यन भनौँ भने विवाहको पार्टी, फिरो मात्रै भनौँ भने के भयो, थकित है। ल फिरो यनुल आधा विवाहको पार्टी गर्नु, विवाहको भोज अथवा पार्टी गर्नु, यो दुईटा कुरालाई चाहिँ ख्याल गर्नु पर्यो है। ल थैगुन हुए छुट्टीपछि साथा थुपार्नु, साइदा थुप्रिनु, साइन थुप्रिएको, फिरोवा हैन तनाव के अरे जुन थकाइ हैन, ठ्याक्कै के भन्ने यसलाई, थकाइ नै भनौँ न हैन, थकाइ हैन, थकित हुनु हो नि त। फिरोवा थकाइ र सुथुरेसुरुल फुलगो, स्ट्रेस अथवा तनावलाई सुथुरेसु भन्छ के, स्ट्रेस अथवा तनाव भन्ने अर्थ लाग्छ यसको। स्ट्रेस अथवा तनावलाई फुल्दा भनेको हटाउनु, अनि फुलको हटाएर टिम वकुरुल थाजिगी उये टिम वर्क बलियो बनाउनको लागि सानसाना उच्च कर्मचारी अथवा थोङ्नेदुलग्वा हैन सहकर्मीहरूसँग वेसिगुल हाल्तेदो कम्पनीको पार्टी गर्ने बेला पनि इसुमिदा हुन्छ अरे। भन्न खोजेको के हो, म फेरि यहाँबाट मिनिङ लेखेर बुझाउँछु हैन। मिनिङ नलेखी त कहाँ बुझ्नुहुन्छ हौ, यो मिनिङ सर सर सार्ने त अनि त्यसपछि फेरि बुझाउँछु है। यहाँबाट तपाईँले बुझ्ने भनेको सुथुरेसुरुल फुल्दा, सुथुरेसुरुल फुल्दा। त्यस्तै गरेर यसको सिमिलर चाहिँ सुथुरेसुरुल हेसो हादा, हेसो हादा पनि के हो, समाधान गर्नु होइन त, अथवा सुथुरेसुरुल हेग्यरादा पनि भन्छ होइन, हेग्यरादा पनि आइथ्यो। सुथुरेसुरुल, सुथुरेसु भनेको स्ट्रेस अथवा तनाव, हेग्यरादा, हेग्यरादा, सुथुरेसुरुल फुल्दा, सुथुरेसुरुल हेसो आधा, हेग्यरादा, फुल्दा हेसो आधा हेग्यरादा हटाउनु होइन, अथवा सल्भ गर्नु होइन। क्वेसनहरू सल्भ गर्नु पनि हेसो आधा हेग्यरादा फुल्दा हुन्छ कि, हटाउनु पनि के हुँदो रहेछ, हेसो राधा के अरे हेग्यरादा हेसो आधा अनि फुल्दा हुन्छ। तनाव हटाउनु, तनाव होइन तनाव है, तनाव अथवा स्ट्रेस, स्ट्रेस अथवा तनाव हटाउनु। अनि तनाव लिनु अथवा तनाव लिनु थुप्रिनुलाई चाहिँ के भन्छ, सुथुरेसुरुल फात्ता र के भन्छ, सुथुरेसुरुल साइदा, सुथुरेसुरुल फात्ता अनि सुथुरेसुरुल साइदा, तनाव लिनु, सुथुरेसुरुल साइदा है। अब यसलाई तनाव लिनु भनेर पढ्नुपर्छ तपाईँहरूले। यो दुईटाको अर्थ के भयो, तनाव लिनु, तनाव होइन किन आ जहिले लेखिरहेको छु म, तनाव होइन भाषा नै चेन्ज भइसक्यो मेरो त, तनाव लिनु भनेको है। यो चाहिँ दुईटा फान्देमाल हुन्छ, कहिलेकाहीँ एक्जाममै सोधेको पाइन्छ होइन। यो सुथुरेसुरुल फात्ता, सुथुरेसुरुल साइदा तनाव लिनु, यसको फान्देमाल तनाव हटाउनु, सुथुरेसुरुल फुल्दा, सुथुरेसुरुल हेसो आधा अनि सुथुरेसुरुल हेग्य राधा भन्ने हुन्छ। अनि यहाँनिर एउटा मिनिङ आएको भनेको यो टिम वर्क रुल थाजिदा भनेको छ नि, यहाँनिर टिम वर्क बलियो बनाउनुलाई के भन्छ, टिम वर्क रुल थाजिदा भन्छ कि। टिम भनेको टिम, वर्क भनेको वर्क होइन, सामूहिक कार्य दह्रो बनाउनु बलियो बनाउनु भनेको होइन, टिम वर्क रुल थाजिदा, यो मिनिङ याद गर्ने। टिम वर्क, टिम वर्क बलियो बनाउनु, बलियो बनाउनु, टिम वर्क बलियो बनाउनु अथवा तपाईँले के भन्न सक्नुहुन्छ भने सामूहिक काम होइन राम्रो बनाउनु, दह्रो बनाउनु भन्न सक्नुहुन्छ है। किनभने टिम वर्क भनेको के हो, सामूहिक काम हो नि त होइन। ल अनि त्यसपछि यहाँ साङ्सा भन्ने मिनिङ छ, यसको पनि फिसुत लेखिदिइहाल्छु। साङ्सा भनेको के हो, सिनियर होइन, उच्च कर्मचारीलाई के भन्छ, साङ्सा, साङ्सा भयो। त्यसै गरेर उइसाराम, उइसाराम भनेको पनि के हो, सिनियर हो है। त्यसै गरेर सनबे, सनबे भनेको पनि के हो, सिनियर हो। अनि सागुप्चा, यो सबैको अर्थ के हुन्छ, सिनियर अथवा ठुलो मान्छे भन्नुहुन्छ है, सिनियर अथवा ठुलो मान्छे, सिनियर अथवा ठुलो मान्छे भन्ने अर्थ लाग्छ। आफूभन्दा पदमा ठुलो भएको मान्छेलाई साङ्सा, उइसाराम, सनबे अनि सागुप्चा भन्नुपर्छ है। अनि आफूभन्दा सानो मान्छेलाई यसको फान्देमाल चाहिँ के हुन्छ, विपरीत अर्थ होइन। ठुलो मान्छे अथवा सिनियरलाई साङ्सा भन्छ भने सानो मान्छेलाई के भन्छ, हुबे, आरएस साराम होइन, हुबे भन्छ। त्यस्तै गरेर आरएस साराम, आरएस साराम पढ्नु पऱ्यो है, स स आएस उच्चारण गर्नु पऱ्यो नि त, आरएस साराम। त्यस्तै गरेर हागुप्चा, हागुप्चा अनि फिस, फुस भनेको चाहिँ माथि विभाग पढ्यो, फिस भनेको चाहिँ सहायक, के सहयोग गर्ने व्यक्ति भने चाहिँ यो जुनियर हुन्छ, जुनियर अथवा सानो मान्छे, काममा पदमा लेभलमा सानो मान्छे है, सानो मान्छे हैन। यो कुरा ख्याल गर्नुहोस्, यो मिनिङ एकदम चाहिन्छ है तपाईँहरूलाई। यो यति मैले दिएका मिनिङहरू घोक्दै जानुहोस् होइन, कतिको इम्प्रुभ हुन्छ रिजल्ट पाइहाल्नुहुन्छ हैन। गफ हानेको होइन, मैले फेरि गफ हान्ने बानी छैन हैन। ल यो हुबे, त्यसै गरेर आरेसाराम पढ्नु पर्यो है। हुबे, हुबे आरेसाराम हागुप्चा फिस भनेको जुनियर सानो मान्छे, साङसा उइसाराम सन्बे सागुप्चा भनेको ठुलो मान्छे सिनियर भन्ने भयो। ल अनि के बुझ्नु पर्यो भने अर्को कुरा भनेको वेसिगुल हादा भन्ने कुरा बुझौँ यिनीहरू है। वेसिगुल हादा भनेको के हो? कम्पनीको पार्टी गर्नु। भोलिदेखि चाहिँ म मिनिङ एकै ठाउँमा हालिदिन्छु होइन, सुरुमा मिनिङ पढाउँछु अनि च्याप्टर लान्छु। अहिले चाहिँ यी बुझौँ। कम्पनीको पार्टी गर्नु, कम्पनीको पार्टी गर्नु होइन, कम्पनीको पार्टी अथवा भोज गर्नु, कम्पनीको पार्टी गर्नु वेसिगुल हादा भयो। फेरि अर्को वेसिगुल हादा भन्ने हुन्छ कि यो वेसिगुल हादा भन्यो भने के भयो? नागासा मक्ता के, नागासा मक्ता, वेसिगुल हादा नागासा मक्ता, बाहिर गएर खानु, घरमा नपकाई आफै बनाएर खानु हे मक्ता, बाहिर गएर बनाएर, बाहिर गएर बनाएर होइन, बाहिर गएर बनाएको खानु चाहिँ के भयो? वेसिगुल हादा। वे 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 होइन, यतिमा फरक छ नि त। बाहिर गएर खानु, घरमा नबनाई बाहिर गएर खानु। ल अरू खासै त्यस्तो मिनिङ देख्दिनँ होइन, लेख्दै पनि जाउँला, अरू च्याप्टरमा लेखिन्छ होइन, यो कुराहरू ख्याल गर्नु भयो। ल यो सर र मिनिङहरू याद गर्नुहोस्, त्यसपछि यो छङ्गो पढेपछि सर बुझि नै हालिन्छ। ल यसलाई मैले मेटाइदिएँ है। ल फेरि यो माथिकै कुरा पढौँ होइन। थोइगुनुन छुट्टी चाहिँ थेबुबुन अधिकांश यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मो तेसुल्ते, काम सबै सकाउन नसकेको बेलामा, कुन्नेदा भनेको सकाउनु होइन, कुन्नादा सकिनु, यी फिसुत हुन्छन् भरे लेखिदिन्छु म लास्टमा। सकाउन नसकेको बेलामा यागुनुल हाम्निदा रात्रि काम गरिन्छ। थोइगुन उहे छुट्टीपछि साइन थुप्रिएको साथात थुपार्नु, साइदा थुप्रिनु साइन थुप्रिएको, फिरो वा फिरो आधारेको थकित होइन, फिरो थकित र सुथुरेसुरुल फुल्दा तनाव हटाउनु खोल्नु होइन। अनि सुथुरेसुरुल फुलको तनाव हटाएर टिम वर्करुल थाजिदा भनेको के रहेछ? टिम वर्क बलियो बनाउनु होइन, सामूहिक कार्य बलियो बनाउनु हो के। अनि टिम वर्करुल टिम वर्कलाई थाजिगी उये बलियो बनाउनको लागि साङसा भनेको सिनियर उच्च कर्मचारी र थुङ्नेदुल वा सहकर्मीसँग वेसिगुल हादा कम्पनीको पार्टी गर्नु, वेसिगुल हाल्तेदो कम्पनीको पार्टी गर्ने बेला पनि सुविधा हुन्छ अरे, बुझ्यो? ल लास्ट हरफ पढौँ अनि म फेरि एकताल दोहोऱ्याइदिन्छु तपाईँहरूलाई। अत्तन सारामदुरुन कुनै कस्तो नपढेर अब कुनै पढ्नु पऱ्यो क्या, वाक्य मिलाउँदै जानु पऱ्यो नि त। कुनै सारामदुरुन मानिसहरू चाहिँ छुलगुन छन् इना काममा जानु अघि अथवा छुलगुन छन् भनेको ड्युटी जानु अघि भनेको नि त, छन् भनेको अघि होइन त, ड्युटी जानु अघि अथवा थोइगुन वे छुट्टी पछि, नाउन प्लस वे भनेको पछि, छुट्टी पछि छासिने आफ्नो खङ्गाङुल उये स्वास्थ्यको लागि, उल्रुल उये भनेको को लागि भन्ने हुन्छ कि, अनि स्वास्थ्यको लागि खङ्गाङ र फोगन भनेको के हो? स्वास्थ्य हो नि त, खङ्गाङ पनि हुन्छ फोगन पनि के हो? स्वास्थ्य, स्वास्थ्य है। अनि खङ्गाङुल उये फोगन के अरे स्वास्थ्यको लागि उन्दोङुल हागना व्यायाम गर्ने अथवा छागी र यो छासिन भनेको के हो? आफू, छागी छासिन भनेको के हो? आफू। अनि छागी खेबारुलुए आफ्नो विकासको लागि, विकास हैन, सेल्फ इम्प्रुभमेन्ट भनेको छ नि हैन, सेल्फ विकासको लागि अथवा आफ्नो विकासको लागि वेगुग विदेशी भाषाको हागवने इन्स्टिच्युट है, इन्स्टिच्युटमा खानिदा भनेको आउने जाने गर्नु, खाने गिदो हामीदा आउने जाने पनि गर्छन् अरे, बुझ्यो? र फेरि यसलाई म भने अत्तन सारामदुरुन कुनै मानिसहरू चाहिँ छुलगुन छनेना ड्युटी जानु अघि भनेको जस्तै कोरियामा 9 बजे काममा गइन्छ, त्योभन्दा अगाडि त रहेको हुन्छ नि त, बिहानै 5 बजे उठेर जान सक्नु भएन त ड्युटी जानुभन्दा अघि, अथवा थोइगुन वे भनेको छुट्टी पछि अथवा घर फर्किएपछि भनेको लगभग छुट्टी हुने थोइगुन भनेको 6 बजे हो, 6 बजे घर फर्केर के गर्छन् अरे छासिने आफ्नो खङ्गाङुल उये स्वास्थ्यको लागि उन्दोङुल हागना व्यायाम गर्ने अथवा छागी खेबारुल उये हैन सेल्फ इम्प्रुभमेन्टको लागि अथवा व्यक्तिगत आफ्नो भनेको क्या छागी आफ्नो खेबाल भनेको विकास, अनि खेबारुल उये विकासको लागि हाङ्गुग वेगुग विदेशी भाषाको है, सरी वेगुग रहेछ है, म त हाङ्गुगदेखि हैन, वेगुग विदेशी भाषाको हागवने इन्स्टिच्युट है, इन्स्टिच्युटमा थानिदा आउने जाने गर्नु थानिगिदो हामीदा आउने जाने पनि गर्छन् अरे। ल यहाँबाट मेन मिनिङ बुझ्नु परेको नै भनेको यो खेबारादा भन्ने आएको थियो नि, हेर्नु त, यो त एडभान्स मिनिङ राख्दैछ कि यो, हेर्नु त, खेबारादा विकास गर्नु हैन, यो खेबारादा पनि हुन्छ। यहाँ ध्यान दिने त, यो खेबारादा हेर्नु न, यो पनि के हो, खेबालै हो नि त, यो पनि विकास गर्नु नै भन्ने हुन्छ कि है, विकास हुनु गर्नु मिलाएर पढ्नु पर्यो है। खेबारादा यसलाई पनि खे बारादा पढ्नु पर्यो कि, खे बारादा खे बारादा। अनि त्यसै गरेर फाल्जनादा, फाल्जनादा, अनि त्यसै गरेर हामीले अगाडि नै पढ्यो नि फाल्दा राधा हैन, फाल्दा राधा, फाल्दा राधा, त्यसै गरेर छङ्गे हादा, छङ्गी होइन छङ्गे है, छङ्गे हादा। विकास गर्नु हुनु अब सेन्टेन्स अनुसार मिलाएर पढ्ने, नत्र हादा भनेको त गर्नु हो हैन, तर कहिलेकाहीँ अब वाक्य मिलाउनलाई हुनु भनेर पनि पढिन्छ है। विकास गर्नु हुनु, अब यति मिनिङ घोक्नुहोस् हैन, यति याद गरिसकेपछि उता पछाडि गएर तपाईँलाई सजिलो भइहाल्छ कि। खेबारादा, अर्को खेबारादा, फाल्जनादा, फाल्दा राधा, अनि छङ्गे हादा है, छङ्गे हादा। ल यो सबै एपिसोडहरू याद गर्नुहोस् हैन। ल अब म एकताल सर भनिदिन्छु, त्यसपछि हामी अभ्यासमा गइहालौँ। ल है, ल अब एकताल सर ध्यान दिएर हेर्ने है, ध्यान दिएर हेर्ने। ल माथि टपिक पढिहाल्नुभयो, छिकचाङ्गिने कर्मचारीको हारु भनेको दैनिकी अथवा दिनचर्या भनेर पढ्दा अझ बेस्ट हुन्छ, दिनचर्या हैन। ल हाङ्गुके कोरियाको छिकचाङ्गिन दुरुन हैन, कर्मचारीहरू थेबुबुन अधिकांश आओसिए 9 बजे इरुल काम सिजा खाम्निदा सुरु गर्छन्। छुल्कुनाल्तेनुन ड्युटी जाने बेलामा छियाछलिना मेट्रो अथवा फसुवा खाथुन बस जस्ता थेजुङ सार्वजनिक ख्योथोङुल यातायातलाई इयोङ हागिदो आगो प्रयोग गर्ने पनि गरेर खेन व्यक्तिगत सुङयोङ छारुल प्राइभेट गाडी प्राइभेट कार इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुल थोइगुन सिगानेनुन काममा जाने आउने समयमा ख्योथुङ्गी यातायात मेउ ज्यादै होन्जा फाय हैन जाम भएर यातायात ज्यादै जाम भएर येगिछि आनुन नसोचेको हैन येगिछि आनुन नसोचेको इल्लो कामको रूपमा अर्यौमुल अप्ठ्यारो अथवा जुन गाह्रो हैन अप्ठ्यारो अथवा गाह्रोलाई ठक्किदो हामीदा भोग्ने पनि गरिन्छ अरे। ल येगिछि हानुन नसोचेको अनएक्सपेक्टेड इल्लो कामको रूपमा अर्यौमुल गाह्रो अथवा अप्ठ्यारोलाई ठक्किदो हामीदा भोग्ने पनि गर्छन् अथवा भोग्ने पनि गरिन्छ अरे। त्यसपछि तलतिर के भनेको छ, छम्सिमुन दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्दुसिएस 12 बजेदेखि हान्सी साइए 1 बजेको बिचमा खुने सिक्ताङेस क्यान्टिनमा अथवा भित्र भएको रेस्टुरेन्टमा मङ्नुन्दे खान्छन्। तर खुने सिक्ताङी अप्सुम्यन भित्र रेस्टुरेन्ट भोजनालय हैन अथवा भित्र क्यान्टिन छैन भने अथवा भित्री रेस्टुरेन्ट छैन भने चाहिँ वेसा खुन्छए कम्पनी नजिकैको सिक्ताङेस रेस्टुरेन्टमा मक्सुनिदा खान्छन्। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फुसए उस्तै शाखा अथवा विभागको डिपार्ट भन्ने अर्थ लाग्छ कि उस्तै शाखा अथवा विभागको सारामदुलवा मानिसहरूसँग वेसाएस कम्पनीमा हाजी मोथान अम्मु अप्मु होइन यसको उच्चारण अम्मु हुन्छ है गर्न नसकेको अम्मु कामको यागिदो हामेन्स कुराकानी पनि गर्दै म्यान्स म्यान्स भनेको दै दै दुईवटा काम सँगसँगै गर्दा कुराकानी गर्दै हाम्के मङ्नुन ख्याउगा मान्सुम्निदा सँगै खाने अवस्था धेरै हुन्छ। इल्बु केही छिकचाङ्गिन्दुरुन कर्मचारीहरू चाहिँ छमसिम सिगानुल इयङ हाय दिउँसोको खाना खाने समयलाई प्रयोग गरी खान्दाना छुइमी वाल्दङुल सामान्य रुचि अनुसारको क्रियाकलापमा छुल्गिगिदो हामीदा रमाउने पनि गर्छन् अरे है। त्यसपछि के भन्छ भने तलतिर थोइगुनुन छुट्टी चाहिँ है थोइगुनुन छुट्टी चाहिँ थेबुबुन अधिकांश यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मोत हेसुल्ते काम सबै सकाउन नसकेको बेलामा यागुनुल हामीदा रात्रि काम गरिन्छ। थोइगुन हुए छुट्टीपछि साइन थुप्रिएको फिरोवा हैन थकित हैन थकाइ है फिरोवा थकाइ र सुथुरेसुरुल फुलको तना भटाएर थिम वखुरुल थाजिगी उये गी उये भनेको को लागि भन्ने ग्रामर हो है। अनि थिम वखुरुल टिम वर्क अथवा सामूहिक कार्यलाई थाजिगी उये बलियो बनाउनको लागि साङसाना उच्च कर्मचारी अथवा थोङ्नेदुलवा सहकर्मीहरूसँगै वेसिकुल आधा कम्पनीको पार्टी गर्नु, वेसिकुल हाल्तेदो कम्पनीको पार्टी गर्ने बेला पनि इसुम्निदा हुन्छ अरे। त्यसपछि अतन सारामदुरुन छुलगुन छनिना कुनै मानिसहरू काममा जानु अघि अथवा ड्युटी जानु अघि अथवा थैगुन उए घर फर्किएपछि छुट्टी गरेपछि छासिने आफ्नो खङ्गाङुल उये स्वास्थ्यको लागि उन्दोङुल आगाना व्यायाम गर्ने अथवा छागी आफ्नो खे बारुल उये विकासको लागि वेगुग विदेशी भाषाको आगवने इन्स्टिच्युटमा खानी गिदो हामीले आउने जाने पनि गर्छन् अरे। बुझ्यो? त पक्कै पनि बुझ्नुभयो होला होइन? बुझेन भने त फेरि भरे भोलि भनिदिइहाल्नु, कमेन्ट गरिहाल्नु है। ल वागिनादा चेक जाँच गर्नु, वागिने हो चेक जाँच गर्नुहोस् भन्छ। अनि सिकानुल माराल सित्ता समयको कुराकानी गर्न सकिन्छ, सकिन्छ नि, 1 बजे 2 बजे भन्न सकिन्न र। सिकानुल समयको माराल सुइत्ता कुराकानी गर्न सकिन्छ भन्न सकिन्छ। थोङजाक भनेको कार्य, कार्यलाई के भन्छ थोङजाक। कार्यले इरनानुन उठ्ने छाङसोरुल ठाउँलाई मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। भन्नुको मतलब खोङवाने छ सान्से खाम्निदा, सिक्ताङे छ शिक्षारुल हाम्निदा, त्यसो भन्न सकिँदैन? सकिन्छ नि होइन। थोङजागी कार्य अथवा काममा इरनानुन उठ्ने छाङसोरुल ठाउँलाई मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। हारु एक दिनको इल्ग्वा ए थेहे, नाउन प्लस ए थेहे भनेको को बारेमा, अनि इल्ग्वा ए थे दैनिकीको बारेमा, दिनभरको अथवा एक दिनको दैनिकीको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। सकिन्छ? ल त्यसो भए हामी इपिएस टपिक इल्गीमा जाउँ होइन। र इपिएस टपिक इल्गीमा भन्छ इरेस इभन 1 देखि 2 मा भनेको छ खाउम नेउवा दिएको विषयसँग ख्वाङ्गे नुन सम्बन्धित भएको खुरीमूल चित्र खोरुसिप्सियो छान्नुहोस् भन्ने कुरा गरेको छ। यहाँ भन्छ खेइमुल हागुई सुन्निदा गेम खेलिरहेको छ अरे। गेम खेलिरहेको छ भने चाहिँ एन्सर कति भयो? 2 नम्बर भइहाल्यो नि होइन। किनभने एकमा त यो वेसाय खादाको चित्र हो, यो 3को सान्छे खादा अनि 4को सित्ता हातमुख धोएको चित्र हो नि त होइन। भनिसकेपछि खेइमुल हागुई सुन्निदा गेम खेलिरहेको छ, कति भयो एन्सर? इभन 2 नम्बर है। अब तलतिर भन्छ फाबुल मक्कोइ सुन्निदा भात खाइरहेको छ अरे। भात खाएको कतिमा छ? 4मा छ। फाबुल मक्को इसुन्निदा भन्नु पर्यो। अब एकमा त याङछिरुल हादा अथवा इरुल थाक्ता दाँत माझेको, यो सुइदा आराम गरेको हो, यो छङ्सो आधा सरसफाइ गरेको हो। 4को के हो? फाबुल मक्ता शिक्षा आधा खाना खाएको भात खाएको हो नि त होइन। भनेपछि एन्सर साबन भइहाल्यो। ल भनिसकेपछि अब यहाँदेखि मुनि जाउँ त। सामेसो साबन 3 देखि 4 मा थाउम छुङ तलको मध्ये मित तलको छुल छिन लाइनलाई रेखाङ्कित गरिएको, छुल भनेको लाइन, छिन भनेको रेखाङ्कित गरिएको, लाइनलाई रेखाङ्कित गरिएको फुबुनी भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस् भनेको छ। जुन जुन यहाँनिर तपाईँले अन्डरलाइन गरेको जुन भागहरू हेर्नु पर्यो क्या, यो यसमा चाहिँ कुन चाहिँ मिलेको छैन त्यो नमिलेको अप्सनलाई हटाएर मिलेको अप्सन राख्नु पर्यो भन्न खोजेको के। अन्डरलाइन गरिएको भाग मात्रै हेर्ने। जस्तै हेर्ने त यहाँनिर युगे सिरेस आराम कक्षमा सुई सुम्निदा अरे, सुई सुम्निदा हुन्छ त, सुइदाको दा काटिन्छ। अब फाछिम नभएपछि त के लाग्छ? बनिदा पो लाग्छ, सुइम्निदा पो भन्नु पर्यो त होइन। भनेपछि यो पक्कै पनि मिलेन। अब दुईमा भन्छ किसुक्सा एस होस्टेलमा छौसो हाम हा सुम्निदा अरे होइन, पढ्ने पनि भएन कि। अब प्रेजेन्टमा लाने हो भने त हादा हुँदा होइन, छङ्सो हादाको दा काटेर हाम्निदा पो आउँछ त, छङ्सो हाम्निदा पो भन्नु पर्यो त होइन। भनेपछि यो पनि पक्कै पनि मिलेन। अनि तिनमा हुन्छ सिजाङ्गे बजारमा फाइरुल सा सुम्निदा अरे, यसरी मिल्छ त। सादा भनेको किन्नु, यसको दा हटाउनुहुन्छ, फाछिम छैन भने त के लाउने? बनिदा लगाउने होइन, साम्निदा पो हुनु पर्यो त होइन। भनिसकेपछि एन्सर कति नम्बर रहेछ? 4 नम्बर। सिक्ताङ्गे रेस्टुरेन्टमा छम्सिमुल दिउँसोको खाना मक्सुमिदा खान्छु, किनभने यहाँ ग्रामर करेक्ट छ, किनभने मक्ता खानु, मक्ताको दा हटाउने, फाछिम छ भने के लगाउने? सुम्निदा लगाउने। भनेपछि एन्सर कति भयो? 4 नम्बर है। त्यसपछि त्यहाँदेखि मुनिको हरफ पढौँ त के छ। 4मा पनि त्यस्तै गर्नुपर्ने छ, मिल्ने कुरा छान्ने। छुमारे सप्ताहन्तमा छाङे फासुम्निदा अरे। अब यो ठाउँ भए पो ए लगाउने त, छाङे फासुम्निदा हुन्छ कि छाङुल फासुम्निदा हुन्छ? छाङुल खोदा पो हुन्छ त होइन। भनेपछि यो मिलेन। अनि दुईमा हुन्छ अझै छिङ्गुगा माना सुम्निदा होइन, अझै हिजो छिङ्गुगा साथीले मान्ना सुम्निदा भेटे, मिल्यो त। अब यहाँ पछाडि मान्नादा भनेको भब हो, मैले हिजो पनि पढाएको थिएँ। भब छ भने नाउनमा के आउनुपर्छ? उरु लाउनुपर्छ। पछाडि एडजेक्टिभ भएको भए चाहिँ हामीले यहाँ के थप्थ्यौँ? इगा थप्थ्यौँ, बुझ्यो नि। इगा छ भने पछाडिको जुन के भन्छ त्यो धातु के भन्छ भर्ब, पछाडिको भर्ब हुनुपर्छ। अब यहाँनिर उलरुल हुनको लागि पछाडि चाहिँ सरी है फेरि इगा आयो भने पछाडि के हुनुपर्छ? क्रिया विशेषण हुनुपर्छ। जस्तै उम्सिगी मेप्ता, उम्सिकमा इ जोडियो पछाडि मेप्ता भनेको क्रिया विशेषण भयो के हैन। फोमी छोत्था, वसन्त ऋतु राम्रो हुनु, छोत्था के हो? एडजेक्टिभ हो नि त हैन। त्यसरी इगा आयो भने एडजेक्टिभ आउँछ। फेरि उल रुल आयो भने पछाडि के ल्याउनु पर्यो? भर्ब ल्याउनु पर्यो। भनिसकेपछि यहाँनिर त के पो भयो? छिङ्गुगा हैन, साथीले भनिसकेपछि पछाडि एडजेक्टिभ पो हुनुपर्ने थियो त, तर पछाडि के भइदियो? मान्नादा भनेको त भर्ब हो नि त, भर्ब आइदियो, त्यो भएर यो पनि मिलेन। अनि इल्गोप्सिए 7 बजे थोइगुने सुम्निदा घर फर्किए, ड्युटीबाट फर्किए, मिलो मिलेन? मिलो। समयको कुरा छ, समयमा ए पनि लाग्यो, वाक्य पनि करेक्ट छ है। अनि आछिमे पाङरुल अरे, हाँस्दिउँ न एकताल, पाङरुल अरे, ल भएन, तलतिर जाने त पाङरुल हुन्छ कि पाङलुल हुन्छ? पाङलुल हुँदैन त होइन। अझ उच्चारण चाहिँ पाङन्युल गर्नुपर्छ है फेरि, त्यसको उच्चारण के हुन्छ? पाङन्युल हैन। ल 5 नम्बरमा जाने, थाउम खुरुल इल्को दिएको हरफ पढेर न्यौवा विषयसँग खाथन गसुल यस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ, मिल्ने कुरा चाहिँ छान्नु पर्यो। ल हेर्ने त, हाङ्गुके कोरियाको छिक्चाङिन्दुरुन कर्मचारीहरू चाहिँ छुलगुनालते ड्युटी जाने बेलामा, काममा जाने बेलामा छुरो प्राय थेजुङ ख्योथोङिना सार्वजनिक यातायात अथवा खेइन व्यक्तिगत सुयोङ छारुल प्राइभेट गाडी अथवा प्राइभेट कार इयोङ हाम्निदा प्रयोग गर्छन्। छमसिम सिगानुन दिउँसोको खाना खाने समय फोथोङ प्राय यल्दुसी बुत्थ 12 बजेदेखि हान्सी काजिरो 1 बजेसम्म वेसा कम्पनीको थुङ्नेदुलगो हाम्के मङ्नुन सहकर्मीहरू सँगै खाने ख्यौँगा अवस्था मान्सुम्निदा धेरै हुन्छ। थोइगुन छुट्टी चाहिँ थेबुबुन अधिकांश यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मो तेसुल्ते इरुल काम था सबै कुन्नेजी मो तेसुल्ते नुन सकाउन नसकेको बेलामा यागुनुल आधा रात्रि काम गर्नु, यागुनुल हागिद हाम्निदा रात्रि काम गर्ने पनि गर्छन्। थोइगुन वेनुन छुट्टीपछि थिम वखुरुल थाजिगी उये टिम वर्क अथवा सामूहिक कार्यलाई बलियो बनाउनको लागि टिम वर्कलाई थाजिगी उये हैन लिड गर्न बलियो बनाउनको लागि साङसाना उच्च कर्मचारी अथवा थुङ्नेदुलगा सहकर्मीसँग वेसिगुल हाल्तेदो इसुम्निदा कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ अरे। फेरि म यसलाई एक्सप्लेन गर्छु, ध्यान दिने। ल हाङ्गुगे कोरियाको छिक्चाङिन्दोरुन कर्मचारीहरू चाहिँ छुलगुनालते ड्युटी जाने बेलामा छुरो प्राय थेजिङ खेथोङ इना सार्वजनिक यातायात अथवा खेइन व्यक्तिगत सुङयङ छारुल हैन प्राइभेट कार इयोङ हाम्निदा प्रयोग गर्छन्। छमसिम सिगानुन दिउँसोको खाना खाने समय फोथोङ प्राय यल्दुसिएछ हान्सी काजिरो 12 बजेदेखि 1 बजेसम्म वेसा थुङ्नेओ दुलगुवा हमके कम्पनीको सहकर्मीहरूसँगै मङ्नुन खाने ख्याउगा मान्सुम्निदा अवस्था धेरै हुन्छ। थोइगुन छुट्टी चाहिँ थेबुबुन अधिकांश यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल था कुनेजी मो धेसुल्ते काम सबै सकाउन नसकेको बेलामा चाहिँ यागुन लागिद आम्निदा रात्रि काम गर्ने पनि गरिन्छ। थोइगुन वे छुट्टीपछि थिम वखुरुल थाजिगी उये टिम वर्क सामूहिक कार्यलाई बलियो बनाउनको लागि साङसाना उच्च कर्मचारी अथवा थुङ्नेउ दुलगुवा सहकर्मीहरूसँग वेसिकुल हाल्तेदो इसुम्निदा कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ अरे। भनिसकेपछि अब अप्सन हेर्नुहोस् त, एकमा हुन्छ छिक्चाङिन्दुरुन कर्मचारीहरू चाहिँ थोइगुन सिगानी कामको समयमा छाइरोन ख्यौँगा मान्सुम्निदा स्वतन्त्र हुने अवस्था धेरै हुन्छ अरे। हो त, फ्रिडम अथवा स्वतन्त्र हुनुलाई के भन्छ? छाइरोप्ता भन्छ। छायुरोप्ता, छायुरोप्ता भनेको के हो? स्वतन्त्र हुनु हैन। अनि थोङ्नी फादा पनि भन्छ है। स्वतन्त्र अगाडि बिहान पनि लेखेको थिएँ मैले, स्वतन्त्र हुनु हैन। जस्तै फ्री हुनु, यो चाहिँ के हो? नियमहरू के, नियमहरू फ्री हुनु, अनुशासन नियमहरू कडा नहुनु, फ्री हुनुलाई के भन्छ? छाइरोप्ता भन्छ। यसको फान्देवाल चाहिँ के हुन्छ? नियमहरू कडा हुनु चाहिँ के हो? अम्ग्य खादा। यो कुरा ख्याल गर्नु पर्यो नि त। अम्ग्य खादा कडा हुनु, फेरि जमिनहरू कडा हुनु होइन, मान्छे कडा छ भनौँ भने त्यो ताक्ता खादा हुन्छ कि, तर नियमहरू कडा हुनु के हो? अम्ग्य खादा, कडा हुनु, यो चाहिँ नियमहरूमा लाग्छ। यो चाहिँ छाइरोप्ताको फान्देमाल के हुन्छ? अम्ग्य खादा हुन्छ है। भनिसकेपछि एकमा छिक्चाङिन्दुरुन कर्मचारीहरूको थोइगुन सिगानी ड्युटी जाने समय छायुरौन स्वतन्त्र हुने ख्यौँगा अवस्था मान्छे धेरै हुन्छ, फ्रिडम हुने अवस्था धेरै हुन्छ भन्छ, मिलेन। छिक्चाङिन्दुरुन कर्मचारीहरू खुन्मु सिगान छुङे काम गर्ने समय मध्येमा 동료들과 जुन सहकर्मीहरूसँग वेसिकुल हाम्निदा कम्पनीको पार्टी गर्छन् अरे। काम गर्ने समयको बिचमा भनेको नि त, नाउन प्लस छुङ्गे भनेको के हो? बिचमा होइन त। काम गर्दैछन् अरे अनि बिचमा वेसिक गरेर रक्सी बियर खाएर अब फेरि काममा आउने भन्ने त कुरा हुँदैन नि त। त्यही भन्नु पो खोज्यो त्यसले, हेर्नु त। 직장인들은 कर्मचारीहरू चाहिँ खुम्मु सिगान छुङ्गे काम गर्ने समयको बिचमा 동료들과 सहकर्मीहरूसँग वेसिकुल हाम्निदा कम्पनीको पार्टी गर्छन् अरे, हो त? होइन नि त। काम सबै सकाउँछन्, हेर्नु त। छुट्टीपछि टिमवर्क बनाउनको लागि पनि त काम सक्नु पर्यो, अनि मात्रै वेसिक गर्ने हो होइन, बियरहरू खाने हो है। ल भनेपछि यो भएन। अनि 직장인들은 कर्मचारीहरू चाहिँ 출근할 때 ड्युटी जाने बेलामा अथवा काममा जाने बेलामा फसुना बस अथवा छियाछरुल मेट्रो थाजी आन्सुम्निदा चढ्दैनन् अरे। चढ्दैनन् त? चढ्छन् नि, किनभने फसु छियाछल भनेको त यो के हो? ठेजुङ खेथोङ होइन त, यहाँनिर सार्वजनिक यातायात होइन नि त। भनेपछि यो मिलेन, पक्कै एन्सर कति भयो? 4 नम्बर। अहिले यहाँ म थोरै फिसुक दिन्छु। 직장인들은 कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 회사 동료들과 함께 कम्पनीको सहकर्मी सँगै 점심을 먹습니다 दिउँसोको खाना खान्छन्। भनेपछि एन्सर कति रहेछ? 4। कर्मचारीहरू चाहिँ अधिकांश 회사 동료들과 함께 कम्पनीको सहकर्मीहरूसँगै 점심을 먹습니다 दिउँसोको खाना खान्छन् भनेको छ। थोरै यहाँबाट मिनिङ लेखौँ अनि त्यसपछि लिसनिङ सुन्नुपर्छ है। यहाँ थादा भनेको छ नि, थादा भनेको के हो? चढ्नु। थादा थाप्सुङ आधा, थाप्सुङ आधा अनि सुङछा आधा है, यो मिनिङ पनि याद गर्ने। थादा थाप्सुङ आधा, त्यस्तै गरेर सुङछा आधा भनेको चढ्नु, सवारी। थाप्सुङ खुम्जी भन्नाले सवारी चढ्न निषेध भन्ने हुन्छ है, सवारी। अनि खान्दैमाल चाहिँ के हुन्छ? नेरिदा, नेरिदा अथवा हाच्छा आधा, नेरिदा त्यस्तै गरेर हाच्छा आधा, नेरिदा हाच्छा आधा भन्ने ओर्ल। ल यो फान्दै भयो नेरिदा, त्यसै गरेर हाच्छा आधा भन्ने के भयो त्यो? ओर्लिनु। थादा थाप्सुङ आधा अनि सुङछा आधा भनेको चढ्नु, केमा लाग्छ? सवारी साधन हुँदै। ल अरू मिनिङ लेख्दै जाउँला होइन, अब चाहिँ थुत्कीतिर जाउँ। ल यहाँनिर पिक्चर हेर्ने है। इरेसो साम्बन 1 देखि 3 मा थाउमुल थुतको दिएको सुनेर थुरुन न्याङवा सुनेको विषयसँग ख्वाङ्गेनुन खुरिमुल खोरुसिप्सियो सम्बन्धित भएको चित्र छान्नुहोस् भन्छ होइन। ल अब त्यहाँनिर 1 नम्बरमा कति कति बजेको छ हेर्दै जाने होइन। 1 नम्बरमा 11 बजेको छ, यरान्सी भयो होइन, यरान्सी। अनि 2 नम्बरमा यरान्सी फाने अथवा यरान्सी साम्सी बुने 11:30, 11 बजेर 30 मिनट छ। अनि 12 बजेको छ, 12:30 छ, यल्दुसी फाने होइन। अहिले सुनौ, ट्र्याक नम्बर 57 हो।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
1 number,
몇 시에 점심을 먹었습니까?
몇 시에 점심을 먹었습니까? 몇 시에 कति बजे 점심을 먹었습니까? दिउँसोको खाना खानुभयो त?
12시 반에 먹었습니다.
열두 시 반에 먹었습니다. 열두 시 반에 भनेको 12 बजेर फाने भनेको 30 मिनटमा के। 열두 시 반에 먹었습니다. 12 बजेर 30 मिनटमा खाएँ भनेपछि 12 बजेर 30 मिनट गएको कतिमा छ? 4 नम्बरमा छ है। ल भनिसकेपछि एन्सर भइहाल्यो 4 नम्बर। तलतिर 2 नम्बरमा जाने त।
2번.
2 number,
오늘 저녁에 뭐 합니까?
오늘 저녁에 आज साँझमा म हाम्निका के गर्नुहुन्छ त? आज साँझमा के गर्नुहुन्छ त?
커피숍에서 친구를 만납니다.
कफी सोबेस, कफी सप अथवा थाबाङ, कफी सपमा छिङ्गुरुल मानाम्निदा साथीलाई भेट्नेछु भनेपछि साथीलाई भेटेको चित्र कतिमा छ? 4 नम्बरमा छ। यो उमागुल थुत्ता गीत सुनेको भयो, यो छेगुल इक्ता किताब पढेको भयो, यो इरानादा भयो है। ल त्यहाँदेखि मुनिको अप्सनमा जाउँ फेरि।
3번.
3 number,
오전에 뭐 했습니까?
ओजने बिहान म यसुनिका के गर्नुभयो त?
공원에서 산책했습니다.
भगवानेश्वर पार्कमा सान्सी खेसुम्निदा हिँडडुल गरे, मर्निङ वाक गरे। अब सान्सी खाता गरेको कतिमा छ?
2मा छ। यो नोरे हादा गीत गाएको भयो, यो स्यावा हादा नुहाएको भयो, यो यङवारुल फोदा फिल्म हेरेको भयो, एक्सन मुभी हेर्दैछ हैन। ल एन्सर भयो 2 नम्बर। अब त्यसपछि सायस ओभन 4 देखि 5 मा जाने त। ल दुईटा त रहेछ हैन, सर र हेरौँ त। ठाउँमूल चुतको दिएको सुनेर मोरुमे प्रश्नमा आलमाजुन थेदाबुल मिल्ने जवाफ खोरुसिप्सियो छान्नुहोस् भन्छ। मेल प्रत्येक दिन छुलगुनाम्निदा ड्युटी जान्छु काममा जान्छु। मेल प्रत्येक दिन छुलगुनाम्निदा ड्युटी जान्छु काममा जान्छु। अनि फसुरो बसद्वारा छुलगुनाम्निदा ड्युटी जान्छु काममा जान्छु। अनि 3मा भन्छ आछिम आओसिए बिहानको 8 बजे छुलगुनाम्निदा काममा जान्छु। खाल्लोसी हागो खाची, हागो खाची भनेको सँगसँगै भन्ने अर्थ लाग्छ कि। अनि खाल्लोसी हागो खाची, खाल्लोजी सँगसँगै छुलगुनाम्निदा ड्युटी जान्छु काममा जान्छु भन्छ। ल अप्सन पनि बोल्छ होला सायद यसको, सर र सुनौ त।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
ल
1. 매일
몇 시에 출근합니까? कति बजे ड्युटी जानुहुन्छ त? 몇 시에 कति बजे 출근합니까 duty जानुहुन्छ। कति बजे ड्युटी जानुहुन्छ भने चाहिँ अब तपाईँले टाइम खोज्नु पर्यो नि त्यो। कति बजे? 8 बजे बिहानको, आछिम बिहानको 8 बजे 출근합니다 काममा जान्छु भन्नु पर्यो। ल अप्सन बोल्छ, अप्सन चुनाउ।
출근합니다.
प्रत्येक दिन ड्युटी जान्छु भन्छ।
2. 버스로 출근합니다.
बसद्वारा ड्युटी जान्छु, के द्वारा भनेको भए पो हुन्थ्यो त हैन एन्सर।
3. 아침 8시에 출근합니다.
Answer यही भइहाल्यो।
4. 칼로 씨하고 같이 출근합니다.
हालोजीसँगै ड्युटी जान्छु भन्छ, भएन। ल 5 नम्बरमा जाने है।
5번.
ल 5 नम्बरको अप्सन पढौँ पहिले। आओसी सरी इल्गोसिए 7 बजे मक्सुम्निदा खान्छु, 7 बजे खान्छु। फाबुल बिबिम्बाप मिक्स राइस मक्सुम्निदा खान्छु। खिसुक्साएस होस्टेलमा मक्सुम्निदा खान्छु। फान्जाङनिम हागो म्यानेजर साहबसँगै मक्सुम्निदा खान्छु। ल अब के भन्छ त्यही हाम्रो एन्सर हैन।
어디에서 저녁을 먹습니까?
अदिएस कहाँ छन्यगुल मक्सुम्निका साँझको खाना खानुहुन्छ त हैन। कहाँ साँझको खाना खानुहुन्छ भन्दाखेरि 7 बजे खान्छु भन्न मिल्यो त? मिलेन। कहाँ साँझको खाना खानुहुन्छ बिबिम्बाप खान्छु भन्न पनि मिलेन। कहाँ साँझको खाना खानुहुन्छ भन्दाखेरि म्यानेजर साहबसँग खान्छु भन्न पनि मिलेन। कहाँ भनेपछि त ठाउँको हेर्नु पर्यो त। कोसँग भनेको भए म्यानेजर साहबसँग, के खानुहुन्छ भनेको भए बिबिम्बाप, कति बजे भनेको भए 7 बजे, तर कहाँ खाना खानुहुन्छ भन्दाखेरि खिसुक्साएस होस्टेलमा मक्सुम्निदा खान्छु हैन। ल त्यस्तो गाह्रो केही पनि छैन हैन। अब यसको बारेमा पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेको छु। ल आजलाई यति नै गरौँ, भोलि अर्को टपिकमा अर्को लेसनको भिडियो लिएर आउने नै छु है। त्यतिन्जेलसम्म भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। खामसाहमिदा।